जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव, पूर्व गृहमन्त्री, ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत हुनुहुन्छ। शक्तिबहादुर बस्नेतजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको पार्टी अध्यक्ष प्रचण्ड आज जेलमा जानुभयो, नक्खुमा गएर भेट्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई। तपाईँहरू पार्टी एकताको गृह कार्यमा जुट्नु भएको छ, कहिलेबाट तपाईँहरूले यो अभियान सुरु गर्नुभयो र पार्टी एकीकरण कहिले हुन्छ? ठ्याक्कै आज घोषणा गरौँ, पोस्टरमा जनतालाई भनिदिउँ।
हामीले एउटा पूर्व प्रधानमन्त्री आफ्नै क्याबिनेटको उप प्रधानमन्त्री को बारेमा के कस्तो छ भन्ने कुरो एउटा राजनीतिक कर्मीको लागि, राजनीतिक नेतृत्वको लागि सामान्य कर्टसीको कुरा हो। त्यसै गरी चौथो ठुलो राजनीतिक दलको नेतृत्व पनि भएको कारणले र सँगै एउटा क्याबिनेटमा सहकार्य गरेको नाताले पनि एउटा राजनीतिक नेतृत्वको लागि यो स्वाभाविक पनि थियो। र यो कर्टसीको विषय हो, यो यतिको कुरा भयो।
होइन, आज जेलमै जानुभयो, उहाँहरूको बिचमा छलफल भयो, कुराकानी भयो, अब मिलेर जानुको विकल्प छैन भन्नुभएको छ क्या?
र जहाँसम्म
मेरो प्रश्न त्यहाँनिर हो, किनभने तपाईँहरूले सबै गठबन्धन गरिसक्नु भएको छ, अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग मात्रै बाँकी छ क्या, त्यो चाहिँ कहिले हुन्छ क्या?
तपाईँले अघि
एकता, पार्टी एकता
पार्टी एकता हामी अहिले समाजवादी मोर्चामा रहेका पार्टीहरूको बिचमा त पार्टी एकताको बारेमा सामान्य चर्चा छलफल पनि गर्ने गरिराखेका छौँ, तर रास्वपासँग पार्टी एकताको बारेमा हामीले राम्रो छलफल भइराखेको छैन।
होइन, किन एकता हुँदैन?
यो कुरा होइन। तपाईँले
जस्टिफाई गर्नुहोस् न। आजको दिनमा गत निर्वाचनपछि रवि लामिछाने र प्रचण्डको बिचमा एउटा सहकार्य भयो। पहिलो पटक प्रचण्डलाई प्रधानमन्त्री बनाउनु भयो, निर्वाचनको परिणाम आइसकेपछि कसले रवि लामिछानेले बनायो नि, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
समेतले
एकजना त उहाँ पनि हो नि त खेलाडी, होइन र?
एकजना उहाँ पनि हो,
त्यसपछि गृहमन्त्री उपप्रधानमन्त्री बनाउनु भयो प्रचण्डले, उहाँहरूको बिचमा एकदम निकट सम्बन्ध, त्यो कुरा मान्नुहुन्छ नि?
एउटा अब
ठ्याक्कै भन्नुहोस् क्या, जिब्रो नचपाइकन।
होइन, सम्बन्ध ठिकै छ त। अहिलेका दिनमा पनि दुवै प्रतिपक्षी दल हुनुको नाताले पनि प्रतिपक्षी दलका केही साझा मुद्दाहरू हुन्छन्, सरकारले गर्ने काम कारबाहीको बारेमा खबरदारी गर्नको लागि प्रतिपक्षी दलहरू एक ठाउँमा रहनु उभिनु यस कारणले पनि स्वाभाविक हुन्छ। र अहिले दुवै प्रतिपक्षी दल, माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दल, चौथो ठुलो दलको नाताले रास्वपा पनि प्रतिपक्षी दल र बेन्चमा भएको कारणले हाम्रा सहकार्यका त थुप्रै मुद्दाहरू हुन्छन्, हामी सहकार्य गरिरहेका हुन्छौँ।
होइन, सहकार्यका थुप्रै मुद्दाहरू छन्, एकता हुन सक्छ होइन, पार्टी एकता पनि हुन सक्छ, किनभने विगतका कुराहरू तपाईँले हेर्नु भएको छ, असम्भव कुरा केही छैन राजनीतिमा।
होइन, समसामयिक होइन, त्यसको लागि विचार राजनीति धेरै कुरा मिल्नुपर्छ पार्टी एकताको लागि।
ठ्याक्क।
पार्टी एकता अलिक फरक कुरा हो र सहकार्य, कार्यगत एकता,
र गठबन्धन त बनिसक्यो, कार्यगत एकता र सहकार्य त भइसक्यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग माओवादीको भइराखेको छ।
सहकार्यका कुराहरू अर्को कुरा हो, त्यो भइराखेको छ।
मेरो प्रश्न कहाँनिर,
तर पार्टी एकता भने विचार र राजनीतिले निर्धारण गर्ने कुरा हो, त्यो अलि अर्को कुरा हो। अहिले हामी त्यो लेभलमा छलफलमा पनि छैनौँ, त्यो लेभलमा अहिले सोचेका पनि छैनौँ।
दोस्रो पटक काङ्ग्रेससँगको गठबन्धन टुटिसकेपछि रवि लामिछानेले नि फेरि प्रधानमन्त्री बनाउनु भयो प्रचण्डलाई, त्यो कुरा मान्नुहुन्छ नि? गठबन्धन दुईपटक गर्नुभएको छ है तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीसँग, प्रचण्डले
दुईपल्ट गऱ्यौँ। तर एउटा कुरा यो पनि नबिर्सनुहोस् न, माओवादी, एमाले र रास्वपा सहितको गठबन्धन भयो दुवै पटक, दुवै पटक, दुवै पटक।
होइन, तपाईँ सूत्रधार रविजी हो, प्रचण्डलाई प्रधानमन्त्री बनाउनु, त्यो कुरा नबिर्सनुहोस्।
रविजी र एमालेसँग एकैसाथ सहकार्य भयो दुई पटक हो, दुई पटक।
दुई पटक माओवादी राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा सहकार्य भयो होइन।
तर होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र किन भन्नुहुन्छ?
आजको दिनमा त राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादीको कुरा आउँछ क्या राष्ट्रिय राजनीतिमा।
अब तपाईँ अर्को कुरा, तपाईँको अर्को कुरा भन्नु न, नेकपा एमाले सहित दुई पटक रास्वपा सहितको हाम्रो सहकार्य भयो। पहिलोपटक एमालेसँग भत्कियो। यदि माओवादीसँगको पहिलो सहकार्य प्राथमिकता तपाईँले भने जस्तो हुन्थ्यो भने एमालेसँगको गठबन्धन टुटेपछि पहिलोपटक पनि रास्वपा त सरकारमै रहिरहन्थ्यो होला, त्यति बेला त रहेन। त्यो त्यति बेलाको एउटा अवस्था हो, तर अहिलेको फेरि फरक अवस्था
होइन, 2079 को निर्वाचन पछिको कुरा गरेको मैले। लगातार राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्रको बिचमा पनि सहमति सहकार्य भयो, सत्ता गठबन्धन पनि भयो क्या, त्यो कुरा नबिर्सिनुहोस् क्या।
पनि गर्दैछु त म यो विषयमा। पहिले चाहिँ मैले एउटा नबुझिराखेको कुरा छ, त्यो भने यो सुरुमा पहिलोपटक माओवादी अध्यक्षको नेतृत्वमा सरकार निर्माण हुँदा त्यो बेला एमाले ओलीजी अहिलेको प्रधानमन्त्रीजी हुनुहुन्छ, एमाले र रास्वपाको बिचको सम्बन्ध माओवादीसँग भन्दा अझ बढी घनिष्ठ थियो, अझ बढी घनिष्ठ थियो।
होइन, प्रचण्डले चोइस गरे, प्रचण्डले के भन्नुभयो भन्दाखेरि शेरबहादुर देउवा भन्दा मलाई रवि लामिछाने चाहिन्छ भन्नुभएको थियो उहाँले। त्यो कुरा नबिर्सनुहोस् फेरि, सार्वजनिक रूपमै भन्नुभएको छ।
पहिलो पटकको कुरा यता सुन्नु न,
शेरबहादुर देउवाले धोका दिनुभयो, तपाईँको पार्टी अध्यक्षले भनेको कुरा क्या प्रचण्डले।
मलाई भन्न दिनु न, मलाई भन्न दिनु न। त्यसकारण पहिलो पटक म यति कुरा एकदम मलाई स्पष्ट भन्न दिनुहोस्, पहिलो पटक सरकार बनिराख्दाखेरि रास्वपा र एमालेको बिचको सम्बन्ध अलि घनिष्ठ थियो, एक। दोस्रो कुरा, दोस्रो पटक पनि सरकार गठन हुँदा एमाले र रास्वपाको बिचको सम्बन्ध तपाईँले भन्नुभयो माओवादीसँग भन्दा अलि निकट जस्तो देखिन्थ्यो, तर पछिल्लो समयमा एमाले र प्रधानमन्त्री नै रास्वपामाथि अलि बढी आक्रामक जस्तो देखिनुहुन्छ। यसको कारण के थियो? या त उहाँ सुरुमा रास्वपालाई काखमा राखेर अथवा अलिकति कमजोर बनाउने उद्देश्यद्वारा प्रेरित हुनुहुन्थ्यो, वा पछिल्लो समयमा बदलीको सन्दर्भमा उहाँहरूको बिचको सम्बन्ध बिग्रिएको हो, त्यो मैले बुझेको छैन। तर अहिले के लाग्दछ त भन्दाखेरि प्रधानमन्त्री नेकपा एमालेको अध्यक्षले नेतृत्व गरिरहेको सरकार, यो सरकारले रास्वपा र रास्वपाको नेतामाथि अलि बढी नै वक्रदृष्टि लगाइराखेको छ, अलि बढी नै अराजनैतिक व्यवहार गरिराखेको छ भन्ने मलाई लाग्छ।
किन भन्दाखेरि तपाईँहरूलाई सहकारी पीडितको पीडा थाहा छैन, किनभने तपाईँहरूलाई अहिले व्यक्तिको कुरा गर्नु छ। किन भन्दाखेरि तपाईँहरू सत्ता आउँदाखेरि पनि तपाईँले सहकारी पीडितलाई न न्याय दिन सक्नुभयो, न केही गर्न सक्नुभयो। सहकारी पीडित रोएर बसेका छन्, खान नपाएर भोक भोकै छन्।
नगर्ने त भनेकै छैनौँ त, हामीले नगर्ने भनेका छैनौँ त, सरकार होइन त्यसो।
सुन्नुहोस् न, तपाईँहरू भनेको चाहिँ कस्तो पार्टी भन्दाखेरि जता सत्ता त्यतै लाग्ने पार्टी हो माओवादी। सत्ता बिना माओवादी बाँच्न सक्दैन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी 84मा आउँदैछ, तपाईँलाई भित्तामा पुर्याउँदैछ। तपाईँले के सोच्नुभयो भने अहिले नै रवि लामिछानेसँग मिल्दाखेरि हामी बस्न सक्छौँ, हामीले चुनाव जित्न सक्छौँ।
यो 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 होइन, यो तपाईँको विश्लेषण हो, यो हाम्रो रणनीति होइन, तपाईँको विश्लेषण हो, यो तपाईँको गलत विश्लेषण हो।
तपाईँहरूको रणनीतिको भित्री रणनीति प्रचण्डको होइन, होइन शक्तिजी यो गलत होइन, किनभने इतिहासमा मैले बोलेको कुरा हरेक समयमा प्रमाणित भएको छ।
यसपटक तपाईँ गलत हुनुहुने भयो।
84मा मिसन 84मा माओवादी राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा गठबन्धन बन्छ। हेर्नुहोस्, रूपन्देहीमा उपनिर्वाचन हुँदैछ, के गर्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्नुहुन्छ, एक्लै उम्मेदवारी दिनुहुन्छ?
हाम्रो उम्मेदवारी हुन्छ, त्यसमा कुरै छैन, हाम्रो उम्मेदवारी हुन्छ,
भन्नुहोस् न, त्यहाँ गठबन्धन गर्नु कोहीसँग ठ्याक्कै भन्नुहोस्, एक्लै उम्मेदवारी दिनुहुन्छ?
हामी गठबन्धन हुँदैन, अहिले हाम्रो उम्मेदवारी हुन्छ।
शक्ति बस्नेतजी हैसियत छ रूपन्देही चुनाव जित्ने?
ल, तपाईँले माओवादी पार्टी त यो देशको सबभन्दा लार्जेस्ट पार्टी बनेर आइसकेको पार्टी हो, देखाइसकेको पार्टी हो, के को हैसियतको कुरा गर्नुहुन्छ? माओवादी पार्टीले 84मा फेरि मुलुकको नेतृत्व गर्छ, यो कुरा सम्झिराख्नुहोस् तपाईँले।
होइन, 84मा मुलुकको नेतृत्व गर्नुहोस्, तर राष्ट्रिय स्वतन्त्र पार्टीसँगै मिलेर गर्नुहोस्, एक्लै गर्न सक्नुहुन्न। त्यो हैसियत माओवादी छैन आज क्या।
तपाईँले हिजो कुनै बेला काङ्ग्रेस पनि हैसियतमा थिएन, कुनै बेला एमाले पनि हैसियतमा थिएन। कङ्ग्रेस 64मा एमालेको अवस्था कहाँ थियो? 64मा कङ्ग्रेसको अवस्था के थियो? त त्यसकारण यो हैसियत भन्ने कुरा एकपटक बनेपछि त्यो युग युगान्तर रहने कुरा होइन, होइन,
होइन, आज माओवादीको जनमत खस्केको छ क्या विगतमा भन्दा।
बढेको छ,
त्यो कुरा तपाईँले भन्नुपर्छ, स्वीकार्नुपर्छ क्या शक्तिजी।
खस्केको छैन, बढेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले के भनिसकेको छ भन्दाखेरि अब मिल्ने माओवादीसँग त्यो सम्भव छैन, ठ्याक्कै भने क्या।
हाम्रा मुद्दाहरूमा हामीले सहकार्य कोसँग गर्छौँ, मुद्दाहरू मिल्दासम्म हामीले अहिले त मुद्दा मिल्ने तहसम्ममा हामी सहकार्य त सबैसँग गरी त राखेका छौँ।
उपनिर्वाचनमा रूपन्देही 3मा
राष्ट्रिय हितको निम्ति, जनताको हितको लागि, मुलुकको आर्थिक सामाजिक परिवर्तनको लागि, मुलुकको राष्ट्रिय समग्र हित, राष्ट्रिय हितको निम्ति हामीले ती मुद्दाहरूमा सहमत हुनेहरूको बिचमा सहकार्य गर्छौँ। यो त राष्ट्र भनेको कुरा एक्लैले राष्ट्रिय हितको ठेक्का लिने कुरा पनि होइन, राष्ट्रिय आवश्यकताको पूर्ति गर्ने कुरा एउटैले ठेक्का लिने मात्रै कुरा पनि होइन त्यो। त राष्ट्रिय हितको रक्षाको लागि सबै राष्ट्रिय हितप्रति प्रतिबद्ध राजनीतिक शक्तिहरू, अब समाज, नागरिक समाज सबैसँग सहकार्य गर्नुपर्ने हुन्छ, सहकार्य गरेर जान्छ। त्यसकारणले यो सहकार्यलाई बृहत्तर एउटा राष्ट्रिय हितको लेन्सबाट हेर्नुभयो, आवश्यकता अनुसार सहकार्य हुन्छ।
होइन, पछिल्लो समय 3 वर्षमा तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर जानुभएको छ, किन भन्दाखेरि एजेन्डा मिल्यो तपाईँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीसँग, ठ्याक्कै
तर तपाईँले एउटा कुरा, मैले मेरो यति कुरा एउटा कुरा कम्प्लिट गर्न दिनुहोस्। तर तपाईँको एउटा भनाइ के गलत छ भन्दा माओवादी सहकार्य बिना आफ्नो हैसियत कायम गर्न सक्दैन भन्ने तपाईँको जो विश्लेषण छ यो पुरै गलत छ।
असम्भव छ। मिसन 84मा तपाईँहरू एक्लै जान गाह्रो छ, महाभारत छ।
म यो तपाईँको आग्रहपूर्ण विश्लेषण हो, यो गलत कुरा हो, यति हो।
हेरौँ न सत्यजी, अब 26 महिना बाँकी छ।
त्यसैले हेरौँला, म तपाईँलाई पनि त्यही भन्छु, यो तपाईँको आग्रहपूर्ण विश्लेषण हो, गलत विश्लेषण हो। तपाईँ अहिले भन्दै हुनुहुन्छ मैले मेरो विश्लेषण अहिलेसम्म फेल भएको छैन, तर यो पटक तपाईँको विश्लेषण फेल हुने भयो।
अब तपाईँहरू छ नि कसैको बुइ नचढिकन चुनाव जित्न सक्नुहुन्न, गाह्रो छ
सक्छौँ। यो मैले तपाईँलाई यही त भन्दैछु, तपाईँको विश्लेषण यो पटक गलत हुने भयो। तपाईँले अहिलेसम्म विश्लेषण मेरो रङ भएको छैन भन्नुभयो, हो ठिक, तर यो पटक रङ हुने भयो, यो पटक तपाईँको रङ हुने भयो,
एकदम। मेरो विश्लेषण रङ भएको छैन। प्रचण्डजीलाई सोध्नु होला, होइन? मैले बारम्बार उहाँलाई भनेको छु, सत्ता गठबन्धन गर्दाखेरि चुनावमा कसले कति मत ल्याउँछ, कति सिट जित्छ, होइन?
हो, यो पटक गलत हुने भयो। तपाईँले अहिले परिवर्तित परिस्थितिलाई त्यसो भए अपडेट हुनुभएको छैन।
म अपडेट छु। तपाईँ एक्लै त्यहाँ उम्मेदवारी दिनुहुन्छ कि?
रूपन्देही 3मा तपाईँले हामी एक्लै उम्मेदवार दिन्छौँ, पहिलेको मत र अहिलेको मतको तपाईँ चाहिँ पछि विश्लेषण गर्नुहोला र माओवादी पार्टीले त्यो हैसियत राख्छ।
ठ्याक्कै ठ्याक्कै भन्नुहोस्, चुनाव जित्छ रूपन्देही 3मा? त्यो हैसियत राख्छ माओवादीले आजको दिनमा?
चुनाव कसले जित्छ, चुनाव कसले जित्छ अहिले नै ग्यारेन्टी गरेर त कोही पनि ल कस्तो कुरा हो।
अनि भन्नुहोस् न त, त्यस्तो शक्ति चुनाव जित्छ भने तपाईँ घोषणा गर्न सक्नुहुन्न।
चुनाव जित्ने भनेर त हरेक उम्मेदवारले त चुनाव जित्छु भनेर उम्मेदवार हुने त हो नि। माओवादीले पनि चुनाव जित्ने लक्ष्यका साथ नै उम्मेदवारी दिने हो नि। त त्यस कारणले कुरा यो हो।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि शक्तिजी, कुनै समय थियो राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने र प्रचण्डको बिचमा वारपारको लडाइँ थियो। जुन किसिमको रवि लामिछानेको एजेन्डा थियो नि त, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, शेरबहादुर देउबा, केपी शर्मा ओलीलाई हराउनुपर्छ भनेर उहाँले एउटा अभियानै सुरु गर्नुभयो।
हिजो एउटा मुकुल ढकालको ऊ पनि आएछ, क्लिप पनि थियो एउटा, मैले चाहिँ सुन्दै थिएँ।
त्यो कुरा मान्नुहुन्छ नि?
यो परिस्थिति हेर्नुहोस्, समय परिस्थितिमा गतिमा चल्छ, फेरबदल हुन्छ, परिस्थितिमा फेरबदल आइराखेको हुन्छ। त्यसकारण परिवर्तित परिस्थिति, परिवर्तित अवस्थाले यो कुरालाई निर्धारण गर्छ। कोसँग सहकार्य हुन्छ, कोसँग सङ्घर्ष हुन्छ, यो परिस्थितिले निर्धारण गर्ने कुरा रहेछ। हिजो एमाले र हामी सरकारमा थियौँ होइन, स्वाभाविक ढङ्गले एमालेसँग सहकार्य भएको थियो। एमाले सरकारबाट अलग भएर अर्को गठबन्धन बनायो, ऊ आज एमाले सरकारमा छ, हामी प्रतिपक्षमा छौँ। अब हिजो प्रतिपक्षमा हुँदा एमालेको एउटा एजेन्डा थियो, आज सत्तापक्ष हुँदा एमालेका एजेन्डा बदलिएका छन्। अनि स्वाभाविक ढङ्गले हिजो सहकार्य हुनेहरूसँग आज सङ्घर्ष भइराखेको छ भन्दाखेरि यो त परिस्थितिले निर्धारण गर्ने कुरा हो। तपाईँ कोसँग चाहेर मात्र म योसँग मिल्छु, योसँग मिल्दैन, तपाईँको चाहनाले पनि काम गर्छ, तर आधा काम परिस्थितिले गर्छ।
होइन, तपाईँ किन भन्न सक्नुहुन्न त? शक्तिजी, राष्ट्रिय स्वतन्त्र पार्टीसँग हाम्रो सहकार्य हुन्छ, किनभने तपाईँहरू त राप्रपासँग पनि मिलेको पार्टी हो क्या माओवादी त। सत्तामा जानको लागि राजेन्द्र लिङ्गदेनसँग सहकार्य गरे होइन, राजावादीहरूसँग तपाईँले सम्झौता गरे होइन, त्यो कुरा बिर्सिनुभयो।
मैले राष्ट्रिय हितलाई सत्तामा जानको लागि कहिले
प्रचण्डले पहिलोपल्ट प्रधानमन्त्री हुँदा राजेन्द्र लिङ्गदेनलाई उप प्रधानमन्त्री ऊर्जा मन्त्री बनाए होइन, त्यो बिर्सिनुभयो।
त्यही त सहकार्य एजेन्डाहरू मिल्दा, अब उहाँहरूले अब यो एजेन्डा मिल्दा साझा मुद्दाहरूमा चाहिँ एक ठाउँमा रहँदा सम्मत सहकार्य हुन्छ। तर फेरि माओवादी नै हो नि, प्रतिपक्षमा रहँदा रहँदै पनि जति बेला अब राजतन्त्र पुनर्स्थापना गर्ने भनेर 15 गतेतिर कति चैत 15 हो कि म 15 गते चाहिँ काठमाडौँ बानेश्वरमा कार्यक्रम हुँदै थियो, अर्को खबरदारी सभा गर्ने माओवादी होइन। एजेन्डामा माओवादी सम्झौता गर्दैन, एजेन्डामा माओवादी सम्झौता गर्दैन, राजनीतिमा माओवादी सम्झौता गर्दैन, तर मुलुकको बृहत्तर हितको निम्ति, मुलुकको हित अनुकूल हुने गरेर सहकार्य सबैसँग गर्छ।
जस्तो शक्तिजी, माओवादीले कुनै समय सशस्त्र द्वन्द्वकै बेलामा पूर्व राजा ज्ञानेन्द्र शाहसँग पनि सम्पर्क बढायो, राजा वीरेन्द्रसँग पनि सम्पर्क बढायो, त्यो कुरा मान्नुहुन्छ नि तपाईँहरू? दरबारसँग वार्ता गर्ने भने बाबुराम भट्टराईले धेरैपल्ट भन्नुभयो।
होइन, यो राजनीतिमा हेर्नुहोस् पानी बार्ने कुरा हुँदैन क्या।
सुन्नुहोस्, मोहनविक्रम सिंहले त प्रचण्ड र दरबारको बिचमा सम्बन्ध नै छ भनेर भन्नुभयो।
होइन, उहाँको बुझाइमा अलिकति अतिवाद छ। कुनै बेला उहाँले पुष्पलालजीलाई चाहिँ गद्दारै भनेर ठोकिदिनु भयो, कुनै बेला सहकार्यका कुरा गर्नुभयो। माओवादी कम्तीमा त्यति त गर्दैन क्या। पानी बार्ने कुरा चाहिँ राजनीतिमा हुँदैन, गर्नु हुँदैन। विचार नमिल्न सक्छन्, विचार नमिल्नेहरूको बिचमा पनि विमर्श हुन्छ, हुनुपर्छ। माओवादी यति कुरामा चाहिँ कम्तीमा विश्वास।
होइन, माओवादीले इन्डियासँग पनि राम्रो सम्बन्ध विकसित गर्यो, सुमधुर सम्बन्ध बनायो।
माओवादी मूल्यभन्दा पनि बाहिर जाँदैन।
त्यसपछि के गर्यो भन्दाखेरि दरबारसँग पनि सम्झौता गर्यो, सहकार्यको लागि पहल गर्यो। त्यसपछि असम्भव भइसकेपछि सात दल माओवादीको बिचमा एउटा सम्झौता भयो। त्यसपछि हाम्रो देशमा लोकतन्त्र आयो, गणतन्त्र आयो, संविधान सभाको निर्वाचन भयो। माओवादीले धेरै शक्तिसँग सहकार्य गर्यो, कहिले काङ्ग्रेससँग गठबन्धन गर्यो, सरकार बनायो मिलेर, कहिले एमालेसँग तपाईँले कतिपटक सम्झौता गर्नुभयो, पार्टी एकता गर्नुभयो।
सरल छ कुरा। म एकदम यसमा तपाईँ होइन, यसो कुरा गर्नुहोस् ऋषिजी, ऋषिजी, ऋषिजी,
अहिले आएर अब तपाईँहरू कमजोर भइसकेपछि के सोचिरहनु भएको छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गर्नुपर्छ, गठबन्धन गर्नुपर्छ, हामी मिलेर जानुपर्छ, एक्लै माओवादी जान सक्दैन भनेर तपाईँहरू अन्तिम अस्त्र प्रयोग गरिरहनु भएको छ क्या।
यो तपाईँको मनोगत विश्लेषण हो क्या? तपाईँको मनोगत विश्लेषण हो। तपाईँ मनोगत विश्लेषण गरिराख्नु भएको छ र तपाईँ यो गलत कुरा गरिराख्नु भएको छ म भनेर भनिराखेको छु। माओवादीले, म तपाईँलाई 58 सालतिर एकपटक फर्काउँछु। 58 सालमा त्यति बेला श्री 5को सरकार र माओवादी बिचमा पहिलो वार्ता भयो, शान्ति वार्ता। तपाईँलाई सम्झना होला। शान्ति वार्ता कोसँग गर्यो त? दलसँगै गरे हो। त्यति बेला शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो र कुरा वार्ता किन भङ्ग भयो भन्दा उहाँहरू संविधान सभामा जाने कुरामा आँट गर्नु भएन, संविधान सभाको निर्वाचन गर्ने कुरामा आँट गर्नु भएन उहाँहरूले। त्यसपछि उहाँहरूसँगको सहकार्य तोडियो। सरल छ त कुरा। हामीले त्यो सहकार्यको लागि उहाँहरूसँग प्रयास गऱ्यौँ। पहिलो वार्ता किन भङ्ग भयो भन्दा संविधान सभाको चुनावको कुरा नमिल्दाखेरि उहाँहरूले के भन्नुभयो त्यति बेला भन्दा, होइन यो त राजाले मान्दैनन्, हामीले मात्र सक्दैनौँ भनेर भन्नुभयो उहाँहरूले। अनि दलहरूले राजाले मान्दैनन्, हामी संविधान सभाको प्लिज म होइन एकैछिन मलाई यति कुरा होइन, यता सुन्नु न, मेरो यो बिचमा गोलमाल नपारिदिनु न ऋषिजी, यो बिचमा अलिकति गोलमाल नगरिदिनु, मेरो यति कुरा टुङ्गाउनु दिनु त, यसले गोलमाल नपारिदिनुहोस् प्लिज।
होइन, माओवादी कमजोर हुँदाखेरि धेरै पटक सम्झौता परस्त पार्टीको रूपमा आएको छ क्या। कहिले दरबारसँग, कहिले एमालेसँग, कहिले काङ्ग्रेससँग, कहिले भारतसँग, कहिले राप्रपासँग, कहिले राष्ट्रिय स्वतन्त्र पार्टीसँग।
58 सालमा हामी संविधान सभामा कुरा मिलेन, पहिलो वार्ता भङ्ग भयो। तपाईँ जानेर राजाको कुरा गरिराख्नु भएको छ नि, यहीँनिर हामीले के भन्यौँ, उहाँहरूले होइन राजाले मान्दैनन्, हामी सक्दैनौँ संविधान सभामा जान भनेर भन्नुभयो। अनि माओवादीले के भन्यो भने, ए तपाईँहरू मालिकसँगै तपाईँहरूले सोध्नुपर्ने भएपछि तपाईँहरू मार्फत मालिकैसँग किन गइराख्नु पर्यो त, सिधै मालिकैसँग कुरा गरौँ न त, एकपटक मालिकसँगै कुरा गरौँ न त। संविधान सभामा र जनताले सार्वभौम बनाउनको लागि राजा नै तयार हुने कि होइन नि, एकपटक ल त्यहीँ छलफल गरौँ न त। त्यसो भए तपाईँहरूले हैसियत नपुग्ने रहेछ, मालिकसँग सोध्नै पर्ने रहेछ भने हामी एकपटक मालिकसँगै कुरा गर्छौँ भनेर त्यो बेला माओवादीले मालिकसँगै वार्ता गर्ने पनि भन्या हो। त्यो गरेर हामीले पछिल्लो सूर्यबहादुर, लोकेन्द्रबहादुरजीहरू जो राजाले नियुक्त गरेका प्रधानमन्त्रीहरू हुनुहुन्थ्यो नि, दोस्रो वार्ता उहाँहरूसँग भयो, उहाँहरूको नेतृत्वको सरकारसँग भयो। त्यसपछि त्यहाँ पनि नहुने, हामीले मालिक पनि तयार नहुने देख्यौँ संविधान सभा र जनतालाई अधिकार सम्पन्न बनाउने कुराको लागि। त्यो भइसकेपछि ल हामी एक्लै जाने कुरा गऱ्यौँ। अनि बल्ल अब राजाले पनि उहाँहरूलाई अलिकति धक्का हानिदिइसकेपछि ल हामी हुने भयो, अब संविधान सभामा जाने भयौँ, अब अस्ति चाहिँ नजानु गल्ती भयो, अब हामी कम्तीमा संविधान सभामा जाने भयौँ भनेर उहाँहरू तयार भइसकेपछि 12 बुँदे सहमति भयो। कुरा त सिधै छ त। माओवादी 58मा दलसँग सहकार्यको हात फैलाउँदाखेरि त्यही संविधान सभाको कुरा गर्थ्यो, अनि उहाँहरूले मालिकतिर तेर्साएपछि मालिकैसँग चाहिँ वार्ता गर्ने कुरा भयो र त्यही संविधान सभाकै निम्ति चाहिँ कुरा भयो। दुइटै कुरा नमिलेपछि त्यसपछि उहाँहरू वार्ता संविधान सभाको लागि तयार हुनुभयो, उहाँहरूसँग 12 बुँदे सहमति भयो।
होइन शक्ति, मेरो प्रश्न कहाँनिर भन्दा अब माओवादीको रणनीतिको कुरा गर्दाखेरि 2059 सालमा शेरबहादुर देउवालाई बर्खास्त गरेर पूर्व राजा ज्ञानेन्द्र शाहले लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनाउनु भयो।
हो,
त्यतिखेर मैले चैत 17 गते राजाको प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्द र तपाईँहरूको जनसरकारको प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई राखेर अहिले जहाँ संसद भवन छ नि त्यहाँ मैले बहस गराएको थिएँ। रिपोर्टर्स क्लब नेपालको 5औं वार्षिक उत्सव कार्यक्रम थियो।
ठिक, त्यो दोस्रो वार्ता चल्दै थियो त्यति बेला, दोस्रो वार्ता चल्दै थियो, हो, दोस्रो शान्ति वार्ता चल्दै थियो।
रामबहादुर थापा बादल हुनुहुन्थ्यो त्यहाँ, पम्पा भूषाल हुनुहुन्थ्यो, देव गुरुङ हुनुहुन्थ्यो त्यो कार्यक्रममा।
यो साँचो कुरा हो।
पहिलो पटक मैले राजाको प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्द र डाक्टर बाबुराम भट्टराईलाई राखेर हात मिलाएको मान्छे म। त्यतिखेर ठुलो समाचार बन्यो अन्तर्राष्ट्रिय क्षेत्रमा।
हो,
तपाईँहरूको सम्बन्धको कुरा गरेको मैले।
मैले त सिधै त भनेको छु, होइन कहाँ भनेको छु भने बाबा, पहिलो पटक संविधान सभाको लागि शान्ति वार्ता भयो हामीसँग।
त्यतिखेर टोपबहादुर रायमाझी पनि हुनुहुन्थ्यो वार्तामा, 5 जना हुनुहुन्थ्यो माओवादीको तर्फबाट,
मैले बुझेँ, मैले त होइन त मैले भनेकै त छैन त, मैले त सिधै त भनेको छु त। हामीले दलसँग संविधान सभाको लागि कुरा गऱ्यौँ,
अनि कृष्णबहादुर महरा पनि हुनुहुन्थ्यो, धेरै नेताहरू आउनुहुन्थ्यो होला,
उहाँहरूले हाम्रो हैसियत पुग्दैन, राजा तयार नभइकन संविधान सभाको चुनावको कुरा गर्न सकिँदैन, हामी एक्लैले गर्न सक्दैनौँ भनिसकेपछि ए तपाईँहरूले राजाको अनुमति लिएर तपाईँहरूले निर्णय गर्ने भएपछि ल राजासँग हामी सिधै गर्छौँ त एकपटक छलफल भनेर त्यो बेला संविधान सभाकै कष्टमा छलफल पनि भए।
तर त्यहाँ पनि कुरा संविधान सभाको लागि राजा झन् तयार हुने कुरा थिएन। राजा तयार नभएपछि ल हामी एक्लै लड्छौँ भनेर हामी अगाडि बढ्यौँ। पछि राजाले पनि धक्का हानिसकेपछि कङ्ग्रेस एमाले सहितका साथीहरू अब हामी संविधान सभामा त तयार हुने भयौँ है भन्ने ठाउँमा पुगेपछि हामी सहकार्य गरेर अगाडि बढ्यौँ।
होइन, आज एउटा प्रश्न छ नि खडा भएको छ राष्ट्रिय राजनीतिमा, तपाईँले भन्नुपर्छ क्या।
यस माओवादी त जहाँ थियो त्यही छ त, यो सबै घटनाक्रममा माओवादी त्यही एउटा सेटमा छ।
सुन्नुहोस् न, अब तपाईँ प्रतिपक्ष गठबन्धन हुनुहुन्छ होइन, तपाईँहरूले सत्ता पक्षलाई जसरी हुन्छ कमजोर बनाउने रणनीति बनाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र तपाईँहरूको बिच एउटा सहकार्य सुरु भएको छ क्या। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँहरूले एकता त गर्नु नै छ, राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य त गर्नु नै छ क्या आगामी निर्वाचनमा, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ क्या।
मैले कहाँ तपाईँले स्वीकार गर्नुपर्छ भनेर म कहाँ मानिदिइहाल्नु त।
जसरी पछिल्लो समय प्रचण्डले एक किसिमको सम्बन्ध विकसित गर्नुभएको छ क्या, 3 वर्षदेखि लगातार प्रचण्ड रविजीको पक्षमा हुनुहुन्छ, दुईपल्ट गृहमन्त्री उप प्रधानमन्त्री पनि प्रचण्डले बनायो नि, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? मान्नुहुन्छ नि?
गठबन्धन गरे हो।
अब तपाईँहरू पार्टी एकताको लागि तयार हुने कि नहुने राष्ट्रिय स्वतन्त्र पार्टीसँग माओवादी?
मैले अहिले यति भन्दै आजको दिन सम्भव छ, आजका दिनमा सम्भव भएको छैन क्या, आजका दिनमा सम्भव छैन क्या।
त्यो सम्भव छ कि आजको दिनमा? राजनीति असम्भव छैन है, असम्भव छैन। शक्तिजी, तपाईँले रवि लामिछानेलाई अध्यक्ष मानेर पार्टी एकता गर्न सक्नुहुन्न?
पार्टी एकता आजका दिन
उहाँलाई नेतृत्व अगाडि बढाउन तयार हुनुहुन्न तपाईँहरू?
पार्टी भने विचारले बन्ने हो पार्टी। तपाईँलाई म एउटा प्रश्न कुरा भनौँ, उहाँहरूले रास्वपाले यति भन्दा पुरानो पार्टीहरू भन्नुहुन्छ उहाँले, पुराना पार्टीहरूले सुशासन दिन सकेनन्, राम्रो गर्न सकेनन् भन्ने यी केही प्रश्नहरू उहाँहरूले उठाइराख्नु भएको छ।
ठ्याक्कै भनिदिनुहोस् न।
त्यो कति ठिक, अब
नो not again भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले गत निर्वाचनमा एजेन्डा लिएर गए होइन, प्रचण्डलाई हराउनको लागि, केपी शर्मा ओलीलाई हराउनको लागि, शेरबहादुर देउवालाई हराउनको लागि
गत निर्वाचनमा त एजेन्डा भयो, अब त्यो एजेन्डा त उहाँ नै अब त त्यो एजेन्डा उहाँहरूलाई नै लागु हुने भइहाल्यो। त्यस कारण त्यो एजेन्डा त उहाँहरूले छोडिहाल्नुहुन्छ अब, होइन? त्यो एजेन्डा त उहाँहरूले अब बनाउनु हुँदैन, किनभने त्यो त उहाँहरूलाई नै लागु हुन्छ फेरि। अब अर्को पटक त उहाँहरू पनि जान मिलेन। त्यस कारणले त्यो नारा त उहाँहरूले अहिले छोडिहाल्नुहुन्छ। मैले भन्न खोजेँ उहाँहरूले सर्टेन विचार राजनीतिको विषयमा विभिन्न प्रवृत्तिहरू त त्यहाँ देखिन्छ, तर उहाँहरूले अझै पनि हामी यो धारमा जान्छौँ भन्ने कुराको कुनै क्ल्यारिटी उहाँहरूले देखिया छैन। तर कतिपय व्यवहारिक प्रश्नहरूमा, सुशासनका प्रश्नहरूमा उहाँहरूले एजेन्डा उठाइ पनि राख्नु भएको छ। त्यसमा प्रति पनि उहाँहरूले उठाएका कुरा कति ठिक बेठिक क्रिया प्रतिक्रिया भइ नै राखेको छ। म अहिले त्यतातिर गएन। तर अहिले सरकार, मैले यति भन्दैछु, रास्वपासँग हामी कहाँ सहकार्यमा छौँ, हामी त्यो सहकार्य गर्दैछौँ भने त्यो केमा त भन्दा यो सरकारको जो निरङ्कुश शैली छ, सरकारले जनअधिकारलाई सीमित गर्ने, लोकतन्त्रको मूल्यहरूलाई सीमित गर्ने, विपक्षीहरूमाथि चाहिँ सत्ताको प्रयोग गर्ने अथवा दुरुपयोग गर्ने र आफ्नो सर्टेन राजनीतिक स्वार्थ पुरा गर्ने जो कोसिस सरकारले गरिराखेको छ र जुन बाटोमा सरकार अगाडि बढिराखेको छ, यो हाम्रो निष्कर्ष छ। यो राष्ट्रको हितमा पनि छैन, यो परिवर्तन र लोकतन्त्रको हितमा छैन, यो जनताको हितमा छैन भन्ने हाम्रो निष्कर्ष। सरकारको यी क्रियाकलापका विरुद्ध सहमत हुनेहरूसँग हामी सबैसँग सहकार्य गरिरहेका छौँ, गर्छौँ।
सबैसँग सहकार्य गरिरहनु भएको छ। अब तपाईँहरू घन्टी घरमा कहिले जानुहुन्छ हस्ताक्षर गर्नको लागि? सरकारले रवि लामिछानेमाथि प्रतिशोध साधेको छ भने प्रचण्डले भनिरहनु भएको छ, हस्ताक्षर चाहिँ कहिले गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस् न मलाई। आज शक्ति बस्छ जाने नजाने हस्ताक्षर गर्नको लागि घन्टी घरमा जानुहोस् न एकपटक।
होइन, यो अदालतमा यता सुन्नु न, यता सुन्नु न,
तपाईँ जस्तो एउटा शक्तिशाली नेता हस्ताक्षर गर्नुहोस्।
किन
उहाँलाई प्रतिशोध साधेर सरकारले अन्याय गरिरहेको छ, तपाईँ चुप लागेर बस्न मिल्छ?
गर्नै पर्छ। हामी राजनीतिक विषयमा राजनीतिक ढङ्गले नै प्रतिवाद गरिराखेका छौँ। त्यसको ल ठिकै छ, यो कानुनी विषय छ, अब अर्को विषय छ, अब अदालतमा विचाराधीन कतिपय विषयहरू छन्, ती विषय आफ्नो ठाउँमा छन्, त्यसकारण त्यो विषयमा हामी धेरै प्रवेश गरिहाल्दैनौँ। तर राजनीतिक ढङ्गले हामी एउटा कुरा भन्छौँ, जे जस्ता समस्याहरू छन् ती समस्याहरूको बारेमा सरकारले जता जता फर्काउन खोजिरहेको छ, त्यो रविजीसँग फर्कायो। अब सहकारीका विषयमा त कैयौँ सहकारीसँग सम्बन्धित प्रश्नहरूमा फेरि सरकार र सत्तारूढ दलहरूसँगै सम्बन्धित अरूको हकमा उठिराखेका प्रश्नहरूमा सरकार बेखबर जस्तो देखियो। त्यसले गर्दा त भेदभाव भयो भन्ने कुरा त देखिन्छ नै त त्यहाँ। तपाईँ अब भिजिट भिसाकै प्रसङ्गको कुरा गर्नुहोस् अथवा चाहिँ वैदेशिक विदेश जाने मान्छेको सिफारिसकै सन्दर्भमा कुरा गर्नुहोस्, अब कतिपय अर्को देशमा गएर आएका जिम्मेवार मान्छेहरूको बारेमा मुद्दा नचल्ने खालकै निर्णय गरिदियो सरकारले। त्यसपछि गएर यता कहाँ चाहिँ त्यो कहिलेको सिफारिस एउटा पत्र जहाँ मान्छे पनि कहीँ गएका छैनन् भन्ने छ। अब ती विषयहरूमा महाभियोगको विषय बनाउने कुरा गरिराखेको छ भन्दाखेरि सरकारले यो कुरा सही गरिराखेको छ त? स्वयं सत्तारूढ दलभित्रकै आज महामन्त्रीहरू भन्दै हुनुहुन्थ्यो, हिजो सुनिँदै थियो कङ्ग्रेस र एमाले खालि कागजमा हस्ताक्षर गराउँदैछन् रे र कतिपय चाहिँ कङ्ग्रेस एमालेकै नेताहरूले लाई यो के हो, यस्तो चाहिँ हल्ला आएको छ के हो भनेर उहाँहरूसँग सोद्धाखेरि हो भन्नुहुन्छ। कङ्ग्रेसकै अब कतिपय नेताहरू, अब शेखरजीको कुरा पनि मैले कहाँ यही पढ्दै थिएँ मिडियामा, दुइटै महामन्त्रीहरूको कुरा पनि पढ्दै थिएँ, अन्य सांसदहरूको कुरा पनि पढ्दै थिएँ, उहाँहरूले नै यो बेठीको भनिराख्नु भएको छ त भनेपछि अब अरूले विपक्षीले त ल विपक्षीले त आग्रहपूर्वक भने
होइन शक्तिजी, तपाईँले एउटा अभियान सुरु गर्नुपर्छ।
अब सत्तारूढ दलकै जिम्मेवार नेताले किन भनिरहेको छ त यो बेठिक?
सुन्नुहोस् न, तपाईँहरू प्रतिपक्षी दलहरू एक भएर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई जेलबाट छुटाउनको लागि आन्दोलन सुरु गर्नुपर्छ। मेरो प्रस्ताव त्यो हिम्मत गर्नुहोस्, माओवादीको नेतृत्वमा आन्दोलन त्यो सम्भव छ कि छैन? रवि लामिछानेलाई छुटाउनको लागि आन्दोलन गर्ने
यो अहिले तपाईँले भने जस्तो त होइन।
होइन, विपक्ष मिल्ने क्या, सबै एक भएर सडकमा जाने, प्रचण्डको नेतृत्वमा जाने,
सरकार नै यता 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 सुन्नु, यता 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 सुन्नु न। तर एउटा कुरा चाहिँ तपाईँले भनेको कुरा एउटा ठिक कहाँनिर हुनसक्छ भने सरकार झनपछि झन स्वेच्छाचारी हुँदै गइराखेको छ, सरकार राष्ट्रिय हितप्रति असंवेदनशील हुँदै गइराखेको छ, अनि सरकार विरोधीहरूमाथि राज्य शक्तिको दुरुपयोग गर्ने ढङ्गले अगाडि बढिराखेको छ। यी सबै विषयहरूलाई मिलाएर हेर्दा सरकार जसरी लोकतन्त्र र राष्ट्रिय हितका विपरीत हिँडिराखेको छ त्यसमा खबरदारी गर्नु जरुरी भएको छ र त्यसका बारेमा हो त्यसको निम्ति सडकबाट खबरदारी गर्नु, त्यसको लागि सडकबाट खबरदारी गर्नु जरुरी छ।
त्यसो प्रचण्डको नेतृत्वमा आन्दोलन हुन्छ। अब ठ्याक्कै तपाईँले भनिरहनु भएको छ, अब आन्दोलनमा जाने,
प्रमुख प्रतिपक्षी दल लगायत यो कुरामा सहमत हुने सबै एक ठाउँ बसेर
सबै दल मिलेर जाने सडकमा, विपक्ष गठबन्धन एक भएर सडक आन्दोलनमा जाने प्रचण्डको नेतृत्वमा
अब यसमा खबरदारी त गर्नु, यसमा खबरदारी त गर्नै पर्छ, खबरदारी गर्नै पर्छ। यो हाम्रो,
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई छुटाउनको लागि।
म फेरि घुम्दैछु,
ठ्याक्कै सिधा प्रश्न उत्तर दिनुहोस् न, छातीमा हात राखेर भन्नुहोस् न।
हत्तेरी तपाईँले फेरि कहाँ एक्सट्रिमली तानिदिनुहुन्छ क्या? मैले अघि भनिसकेँ त, सरकारले जे जनअधिकारलाई सीमित गर्ने कुरा गर्दैछ, राजनीतिक रूपमा असहमत हुनेहरू विपक्षीहरूमाथि राज्य शक्तिको दुरुपयोग गर्ने काम गरिराखेको छ, राष्ट्रिय हितका मुद्दा छन् असंवेदनशील छ। अब जस्तो कहाँ अहिले राष्ट्रिय हितका हिजो सरकार उहाँहरू प्रतिपक्षमा हुँदा उठाएका कैयन संवेदनशील मुद्दाहरू छन् राष्ट्रिय हितका, ती विषयहरूमा सरकार के गरिराखेको छ कहीँ बोल्न तयार। यी विषयहरूलाई अब तपाईँको सरकारले एउटा निरङ्कुशता लागू लाद्ने, जनतामा मुलुकमा निरङ्कुश ढङ्गले राज्य सञ्चालन गर्ने जे बाटो हिँडिराखेको छ यसलाई खबरदारी नगर्ने हो भने त मुलुकले दुःख पाउँछ, जनताले दुःख पाउँछन्। हेर्नुहोस्, त्यस कारण यसको खबरदारी चाहिँ अनिवार्य भइसकेको छ।
होइन, खबरदारी गर्नुहोस्, आन्दोलन गर्नुपर्छ होइन। काङ्ग्रेस एमाले गठबन्धन विरुद्ध तपाईँहरू सडकमा जानुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई छुटाउनको लागि तपाईँले पहल गर्नुपर्छ। माओवादी प्रतिपक्ष छ क्या, आन्दोलन गर्नै पर्छ क्या। म त तपाईँलाई भन्न चाहन्छु, हाम्रो देशमा महँगीको विरुद्ध होइन, भ्रष्टाचारको विरुद्ध आन्दोलन गर्नुहोस् क्या, जनताको जनजीविकाको बारे आन्दोलन गर्नुहोस्, डेलिभरी दिएन सरकारले भनेर आन्दोलन गर्नुहोस्, कुशासन छ भनेर आन्दोलन गर्नुहोस् क्या।
ठिक छ त, म त्यसैमा त भन्दैछु त, सुशासनको
शक्तिजी, भ्रष्टाचार विरुद्ध आन्दोलन गर्नुहोस् न, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर आन्दोलन गर्नुहोस् न, गर्न सक्नुहुन्छ।
हो, ठिक छ त। न यी सबै विषयमा सुशासनको हो, सुशासनकै पक्षमा
त्यो हैसियत छ माओवादीको।
माओवादीले नै यो प्रयास गरे होइन त, माओवादीले नै यो अभियान, माओवादीले नै यो अभियानको थालनी गरे होइन त।
भ्रष्टाचारीहरूलाई संरक्षण गर्नुभएको छ पार्टीभित्र पार्टी बाहिर। माओवादीभित्र पनि त धेरै नेताहरू भ्रष्ट छन्, कारवाही हुन्छ, पार्टीले निकाल्छ।
अध्यक्षले प्रधानमन्त्री हुँदाखेरि ल त्यो यी समस्याहरूको बिचमा बाटोमा कहीँ प्रचण्ड भेटिएपछि तपाईँहरू प्रचण्डलाई पनि बोकेर लैजान सक्नुहुन्छ भनेर भन्ने प्रधानमन्त्री माओवादीकै अध्यक्ष होइन?
एउटा अभियान सुरु गर्नुहोस् क्या, एन्टी करप्सन अभियान सुरु गर्नुहोस्, आउनुहोस् न सडकमा।
हो, त्यो त सुरु गरिसक्यो त माओवादीले त सुरु गरि त सक्यो र त्यसलाई अब अहिले विस्तार गर्ने हो, निरन्तरता दिने हो।
होइन, 46 साल यताको सबै नेताहरूको सम्पत्ति छानबिन गरौँ, भ्रष्टाचारलाई जेलमा हालौँ, त्यसमा माओवादी तयार छ।
तयार माओवादी नै, माओवादी त्यसको निम्ति तयार छ, तयार छ, माओवादी तयार छ, तयार छ।
तर माओवादी नेताहरूको आलिसान महल छ।
मैले त्यही त भन्दैछु।
माओवादी नेताहरूको आज हेर्नुहोस् न जीवनशैली शक्ति चाहिँ तपाईँको पार्टीको केन्द्रीय समिति बैठक भयो भने, स्थायी समितिको बैठक भयो भने, सचिवालयको बैठक भयो भने गाडीले पार्टी कार्यालय भरिन्छ।
हिजो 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 हिजो
कस्तो अवस्थामा छ माओवादी?
अहिले
गरिबको पार्टी, निमुखाको पार्टी, श्रमजीवी जनताको पार्टी होइन माओवादी।
माओवादी हो,
आज धनीहरूको पार्टी भएन माओवादी, सम्पन्न वर्गको पार्टी भएन माओवादी।
माओवादी धनीहरूको पार्टी भएको छैन।
शक्तिजी,
माओवादीले आज पनि उठाइराखेका एजेन्डाहरू, माओवादीले आज पनि लिइरहेको राजनीतिक लाइन, एजेन्डा, कार्यक्रम पनि यसले यो देशको श्रमजीवी जनताको प्रतिनिधित्व गर्दछ, श्रमजीवी जनताकै प्रतिनिधित्व गर्दछ।
श्रमजीवी जनता हो क्या,
श्रमजीवी जनता, तपाईँ पनि श्रमजीवी हो, तपाईँ पनि गाडीमा, यता सुन्नुहोस्, ठिक छ, तपाईँले यो शब्द पनि प्रयोग गर्नु, तपाईँ श्रमजीवी हो कि होइन?
भुइँ मान्छेको पक्षमा जानुहोस्। म त 18 घन्टा काम गर्छु देश र जनताको लागि,
हो, तपाईँ गाडी चढ्नुहुन्छ कि चढ्नुहुन्न?
तर म सिम्प्लिसिटी भएर हिँड्छु।
नै नै, यता सुन्नु न, तपाईँले कोट प्यान्ट लगाउनु भएको छ, म तपाईँलाई श्रमजीवी नै भन्छु।
होइन, 3-4 करोडको गाडी चाहिन्छ, नेताहरूले 30 लाखको गाडी चढे हुँदैन, 20 लाखको गाडी चढे हुँदैन, सस्तो गाडी चढाउनु, सवारी साधन।
नै नै, म तपाईँलाई चाहिँदैन, हुन्छ हुन्छ कि, म त्यही भन्दैछु, तपाईँ श्रमजीवी नै हो, तपाईँ पनि श्रमजीवी हो, ठिक।
तर 4 करोडको, 3 करोडको, 2 करोडको, 80 लाखको गाडी किन चाहियो?
मेरो कुरा मलाई कम्प्लिट गर्न दिनु न, मलाई कम्प्लिट हुन दिनुहोस्।
गरिब देशका नेताहरू किन धनी, किन तामझाम?
हो, ल ल ठिक छ, यो हो एकदम।
मेरो प्रश्न त्यहाँनिर हो।
त त्यसैले तपाईँ पनि श्रमजीवी हो ऋषिजी, तपाईँ पनि श्रमजीवी हो। त्यसकारण माओवादी पार्टी श्रमजीवी वर्गको नेतृत्वदायी शक्ति हो। माओवादी पार्टीले यो देशको अलि पछाडि परेको, किनारामा रहेका उत्पीडित पछाडि पारिएको वर्ग, जाति, क्षेत्र, समुदायको प्रतिनिधि संस्था हो माओवादी। त्यसकारण यो राजनीतिक एजेन्डामा माओवादी प्रतिबद्ध छ। हो, तपाईँले भन्नुभएको कुरामा कहीँ न कहीँ अलिकति यो एजेन्डालाई, यो वर्ग समुदायलाई साथमा लिएर जाने कुरामा, त्योसँगको अझ गहिरो सम्बन्ध स्थापित गर्ने कुरामा र अझ निकटबाट सहकार्य गर्ने कुरामा यो पछिल्लो समय अलिकति केही कमी जस्तो त देखिएको छ। तर हामीले हाम्रो योभन्दा पहिले बसेको केन्द्रीय समितिको बैठकले एउटा सङ्कल्प र प्रतिबद्धता जाहेर गरेको छ।
होइन, नेताहरू स्खलित भए क्या माओवादी नेताहरू, प्रश्न त्यहाँनिर हो।
यता सुन्नु न, माओवादी पार्टी त्यो हो, भएका कमीहरू यहाँ कमी भए हामी यो कुरा सच्याएर अगाडि बढ्ने, सुधार गरेर अगाडि बढ्ने सङ्कल्प गर्दछौँ, प्रतिबद्धता गर्छौँ भनेर भन्ने पार्टी माओवादी हो। तपाईँ यो कुरा पनि ख्याल गरिराख्नुहोस्। र मैले अहिले तपाईँलाई यही भन्दैछु, अलिअलि धुलो मैलो माओवादीमा पनि लाग्यो, त्यो धुलो मैलो अलिअलि जो प्रभावहरू परे त त्यसको त्यो कुरालाई पनि सुधार गरेर अगाडि बढ्ने सङ्कल्प माओवादीले लिएको छ, प्रतिबद्धता माओवादीले गरेको छ। र माओवादी राजनीतिक एजेन्डामा आफ्नो र आफ्नो आफू को जो एउटा आधार हो त्यो वर्ग समुदायप्रतिको आफ्नो प्रतिबद्धता, म माओवादी खरो उत्रिनुपर्छ भन्ने एउटा सङ्कल्प गरेको छ माओवादीले, सङ्कल्प गरेको छ र त्यो प्रतिबद्धता साथ अगाडि बढिसकेको छ क्या।
होइन, खरो उत्रिनुपर्छ। माओवादीले देश र जनताको पक्षमा काम गर्नुपर्छ, शहीद परिवारको पक्षमा काम गर्नुपर्छ, घाइते परिवारको पक्षमा काम गर्नुपर्छ।
अब तपाईँले भनेको कुरा अब पुरानो हुन थालिसक्यो।
सशस्त्र द्वन्द्वको बेलामा छ नि कति जनताहरू आज छ नि पीडामा परे, उनीहरूको पक्षमा काम गर्नुपर्छ, बेपत्ता परिवारको पक्षमा काम गर्नुपर्छ।
हो, यो कुरा माओवादीले भनिसक्यो।
माओवादीले गर्यो, कति पीडा छ शक्तिजी, बेपत्ता परिवारको पीडा, घाइते परिवारको पीडा हेर्नु त, शहीद परिवारको पीडा।
अब माओवादीले भनिसक्यो यो कुरा। अब माओवादीले यही माओवादीले तपाईँले अहिले आज जे भन्दै हुनुहुन्छ यही कुरा सबै यो अब माओवादीले अब तपाईँले जे भनिराख्नु भएको छ म यसको सम्मान गर्छु तपाईँले भनेको कुराको। र अब तपाईँले जे भनिराख्नु भएको छ नि अब तपाईँ आफै भन्नुहुनेछ हो माओवादीले ठिक गर्यो, किनकि माओवादीले यी कुराहरूलाई आत्मसात गरेर जानुपर्छ भन्ने एउटा सङ्कल्प र प्रतिबद्धता माओवादीले अब त्यो त तपाईँ देख्नुहुन्छ माओवादीले त्यो रूपमा देख्नुहुन्छ कि अब पाउनुहुन्छ माओवादी त्यस्तो
माओवादी त एक्जाम्पल बन्नु पर्थ्यो सशस्त्र द्वन्द्व गरेर आएको पार्टी, तर अहिले माओवादीहरू त पैसाको लागि जे पनि गर्न थाले, कमिसनको मोहमा फसे, कमाए खाए, लोकतन्त्रमा लुटे, गम्भीर आरोप छ नि।
गर होइन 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 यो कुरा यो त अलिअलि आरोप पनि हो, यो अलिअलि आरोप हो, आरोप पनि हो।
पैसाको लागि जे पनि गर्न थाले माओवादीले,
कहाँ माओवादी त्यस्तो गर्छ? पैसाको लागि जे पनि गर्दैन माओवादी।
नेताहरू सम्पन्न भए क्या, जनता गरिब छन्।
कहाँ सम्पन्न भए? कहाँ सम्पन्न भए?
वैदेशिक रोजगारीमा जाने जनताहरूको पीडा डर लाग्दो छ। हेर्नुहोस्, प्रत्येक दिन 2500 मान्छेहरू गइरहेछन्, न रोजगारी दिन सक्यौँ हामीले, न उद्योग धन्दा सञ्चालन गर्न सक्यौँ।
छ त, छ नि त। त्यस कारण त्यो समस्या समाधान गर्नुपर्छ भनेर हो जनता। यता सुन्नु न ऋषिजी, तपाईँ यस्तो पनि कुरा नगर्नु न फेरि हिजो सबै राम्रो थियो आज चाहिँ सब बर्बाद गरे भन्ने ढङ्गले पनि तपाईँ छलफल नगर्नुहोस्। हिजो चाहिँ योभन्दा बर्बाद थियो, म त कर्णालीबाट आएको मान्छे हेर्नुहोस् होइन, कर्णालीमा मैले के देख्थेँ भन्दाखेरि त्यो आजको कर्णाली प्रदेशमा त्यो जिल्लाका 90% परिवार, 90% परिवारबाट कालापहाड जाने हुन्थ्यो। 90% परिवार कालापहाड जान्थ्यो। त आज त्यसको एउटा सानो हिस्सा अर्कोतिर उडिराखेको छ। तपाईँले अहिले जो वैदेशिक रोजगारको कुरा गर्नुहुन्थ्यो हुन्छ, योभन्दा विकराल थियो पहिलेको। तर आज त्यसमा केही सुधार भएको छ, देशभित्रै अरू थप केही मान्छेले रोजगारी पाइराखेको छ, यो एउटा कुरा हो। तर अझै पनि रोजगारीको लागि विदेशिनुपर्ने स्थितिको हामीले अन्त गर्न सकेका छैनौँ। यो पीडाकै कुरा हो, यो दुःखकै कुरा हो।
होइन शक्तिजी, हाम्रो देशमा राम्रा नेता चाहियो क्या।
त त्यसकारण यसलाई अब अन्त गर्नको लागि, यो दुःखलाई, यो पीडालाई अन्त गर्नको लागि अझ राजनीतिक दलहरूले थप मेहनत गर्नुपर्नेछ। राजनीतिक दलहरूले अझ आफैले महसुस पनि गर्नुपर्नेछ, अझ मेहनत गर्नुपर्नेछ।
अझ राम्रो गर्नुपर्नेछ र यो समस्याको समाधान गर्नुपर्नेछ। यो गर्नुपर्छ भनेर महसुस गर्ने पार्टी पुगिराखेको छैन है, अलिअलि पुगिराखेको छैन भन्ने कुरा महसुस त गर्ने नै यो पार्टी हो नि।
त्यसमा आज तपाईँले घोषणा गर्नुहोस् ल, तपाईँको पार्टीका नेताहरूले सेवा सुविधा अब लिनु भएन, जनताको लागि काम गर्नु पर्यो, शौखिन बन्नु भएन,
जनताको लागि काम गर्नु पर्यो हो, सेवा सुविधा काम नगरिकन लिनु भएन, यही होइन हो।
पैसा कमाउनुहोस्, व्यापार गरेर कमाउनुहोस्।
ठिक छ, काम नगरिकन, काम नगरेर सेवा
नेताहरूले पनि व्यवसाय गर्छन्, तपाईँको केही व्यवसाय छ शक्तिबहादुर बस्नेतजी, आजको दिनमा जनतालाई भन्नुहोस् ल, व्यवसाय गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँ?
म अहिले व्यवसाय गरिरहेको छैन, मेरो परिवारका सदस्यहरूले अब नोकरी गरिरहेका छन्, जब गरिरहेका छन्, म आफैले पनि त्यसमा म अर्को अलग्गै व्यवसाय मैले अहिले गरिरहेको छैन।
होइन, आर्थिक रूपमा तपाईँलाई पनि त समस्या हुनसक्छ नि त। नेताहरूले अलग्गै व्यवसाय गर्नुपर्छ पर्दैन?
तर म पनि तपाईँको पक्षमा छु, तपाईँले गर्नुपर्छ भन्ने पक्षमा छु।
गर्नुपर्छ।
अब अहिले नै यस्तो रहेछ क्या,
नेताहरूले पनि व्यवसाय गर्नु पर्यो। अब नेताहरूले भ्रष्टाचार गर्ने होइन, काम गर्ने, खेती गर्ने बरु।
नाइ ठिक हो, यो कुरामा म यो कुरा मान्दैछु त, मैले त सही हो भन्दैछु। अब अन्य परिवारका सदस्यहरूले कुनै काम गर्नुपर्छ, व्यापार व्यवसाय पनि गर्नुपर्ला, अर्को पनि गर्नुपर्छ। अनि अब स्वयं हामी सांसदहरू अरू धेरैतिर त अहिले यो बिचमा लागेर साध्य पनि नहोला, हाम्रो गर्नुपर्ने कामहरू अब तपाईँ जस्तै 24 घन्टा अर्को ठाउँमा खट्न सक्दैनौँ, हामी खट्नुपर्ने एउटै ठाउँमा छ। त त्यस कारण यो परिस्थितिमा हामी आफैले अरू धेरै गर्न त नसकौँला। अब परिवारका अरू सदस्यहरूले कसैले सरकारी नोकरी गर्ला, कसैले अर्को बन्द व्यापार गर्ला, यो गर्नुपर्छ भन्ने एउटा। अब एकजनाले राजनीति गर्ने, सिङ्गो परिवार त्यसैमा आश्रित हुने परिस्थितिको अन्त गरिदिनुपर्छ। अथवा एकजना राजनीतिक कर्मीले अब मानव कोही मन्त्री नै भए बेलामा व्यवसाय मन्त्रीले नै गरिराख्नुपर्छ भन्ने कुरा नहोला, तर ऊ खाली हुँदा उसले तपाईँले भने जस्तै आय आर्जनका अरू कुनै काम गर्नुपर्छ भन्ने कुरामा म सहमत छु, गर्नुपर्छ भन्ने कुरामा म सहमत छु, म तपाईँहरूसँग सहमत छु।
आय आर्जनका लागि नेताहरूले पनि रोजगारी गरे हुन्छ, काम गरे हुन्छ, फरक पर्दैन। किनभने नेताहरूले भ्रष्टाचार नगर्ने, कमिसन नखाने, अब जनताको लागि काम गर्ने, व्यवसाय गर्ने,
अहिले त नेताहरूलाई तलब पनि दिएका छन्, अनि त्यही त गर्ने सही हो, यो त गर्नै पर्छ। अब एउटा सांसदको लागि त राज्यले सुविधा दिएको छ होइन, त्यो सांसद हुने बेलासम्ममा त्यसले पनि आफूलाई त पुग्छ, आफैलाई त पुग्छ, आफैलाई त पुग्छ, व्यक्तिलाई त पुग्छ,
पुग्छ त्यसले तपाईँलाई? राज्यको सेवा सुविधाले तपाईँलाई पुग्छ? तपाईँलाई व्यक्तिगत रूपमा कुनै गलत काम गर्नु पर्दैन आफू बाँच्नको लागि, आत्मनिर्भरताको लागि?
एउटा व्यक्तिको लागि त पुग्छ त। मैले त भने त परिवारका अन्य सबै सदस्यहरूले आफ्नो ढङ्गले, म यता सुन्नु न, परिवारका सदस्यहरूको लागि आफ्नो काम सबैले गरिदिएपछि त एक सांसदको सेवा सुविधालाई आफू एकजनालाई टिक्न त चलिहाल्छ नि, किन चल्दैन?
परिवारको सदस्यको लागि के गर्नुहुन्छ? कति पैसा पाउनुहुन्छ महिनामा तपाईँले ठ्याक्कै तलब?
तलब अब यो नाइन पार्टीलाई सबैले लेभी तिर्ने गर्दाखेरि लेभी तिर्नुपर्छ, त्यो सबै तिरेर महिनामा त्यही 70,000को आसपासमा हामी चाहिँ बुझ्छौँ।
ठ्याक्कै सेवा सुविधा सहित भन्नुहोस्। लेबी पनि तिर्नु पर्यो, कति तिर्नुपर्छ लेबी? त्यसो तपाईँले महिनाको 70,000 बुझ्नुहुन्छ, त्यसले गर्दा कुनै समस्या आउँदैन परिवारमा, खानाको लागि, बस्नको लागि
एक व्यक्तिलाई आउँदैन। मैले भने मैले त्यही त भन्दैछु त, आफूलाई समस्या हुँदैन त भनिरहेको छु त मैले।
तपाईँलाई चाहिँ समस्या हुँदैन।
एक आफूलाई चाहिँ हुँदैन, मलाई चाहिँ पुग्छ, मलाई पुग्छ, तर सबै परिवारहरूले आफ्नो चाहिँ ढङ्गले काम पनि गर्नुपर्छ भन्ने कुरा मैले भनिराखेको छु त।
सांसदको तलबले तपाईँलाई पुग्छ खानाको लागि, व्यवसाय गर्नुपर्छ।
यो
अब माओवादी सच्चिन्छ, सुध्रिन्छ।
एकदम यसमा तपाईँ ढुक्क हुनुहोस्।
20 वर्षपछि 2064 सालमा तपाईँहरूले धन्य धन्य बहुमत ल्याउनु भएको थियो प्रत्यक्षमा, 120 सिट जित्नु भएको थियो, आज 18 सिट जित्नु भएको छ।
अब यसरी देशले दुःख पनि पाएको छ, किनभने
84मा कति जित्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर? ठ्याक्कै भन्नुहोस्, बहुमत हो, बहुमत
अब फेरि तपाईँ ल म तपाईँलाई ऋषिजी म के भन्छु तपाईँलाई भने, यो अहिले देश चाहिँ माओवादीको नीति र एजेन्डामा चलिराखेको छ।
ठ्याक्कै।
यो देशमा व्यवस्था र अवस्थाको बिचमा अन्तर छ। तपाईँ जो व्याख्या गरिराख्नु भएको छ नि, यसको मुख्य कारण भनेको एजेन्डा माओवादीको भयो, देशमा नीति माओवादीको भयो, नेतृत्व यो एजेन्डाप्रति सहमत नहुनेहरूको भयो क्या। यो नीति र नेतृत्वको अन्तर्विरोध आज देशले बेहोरिराखेको छ। त्यही नीति र नेतृत्वको अन्तर्विरोधको कारण नै यो व्यवस्था र अवस्थाको बिचको अन्तरको कारण हो। त्यसकारण अब यो मुलुकको गतिको लागि, प्रगतिको लागि यो नीति र नेतृत्वको अन्तर्विरोध हल गर्नुपर्नेछ। त्यसको लागि 84 सालमा माओवादीले देशको नेतृत्व गर्नुपर्ने, प्रमुख नेतृत्व गर्नुपर्ने, मुख्य रूपमा नेतृत्व गर्नुपर्ने परिस्थिति निर्माण गर्नुपर्ने आवश्यकता छ। यो आवश्यकता बोध हामी सिङ्गो मुलुकलाई गराउँछौँ। यो बारेमा हामी यही एजेन्डा हामी आम सबै वडा वडामा टोल टोलमा पनि पुग्छौँ र 84मा माओवादीले मुलुकको नेतृत्व गर्छ। हेर्नुहोस्, सबभन्दा ठुलो पार्टी हुन्छ माओवादी, सबभन्दा ठुलो पार्टी हुन्छ ल, बन्छ माओवादी बन्छ नि।
84मा माओवादीले मुलुकको नेतृत्व गर्छ, पहिलो पार्टी बन्छ माओवादी कि राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ?
अब माओवादीको एजेन्डामा देश चल्ने अनि अर्को पार्टीले चाहिँ भयो भने त दुःख पाइहाल्यो नि देशले। कस्तो कुरा गर्नु हेत्तेरिका, यो देश चाहिँ माओवादीको एजेन्डामा चलिराखेको छ, माओवादीको नीतिमा चलिराखेको छ, अनि नेतृत्व अर्को पार्टीले गरिदियो भनेपछि देशले दुःख पाउँदैन?
नयाँ शक्ति, नयाँ दल, राष्ट्रिय स्वतन्त्र पार्टी।
अनि यो एजेन्डाको कसरी कार्यान्वयन हुन्छ? अनि देशले दुःख पायो भनेर चाहिँ रोइकराई गरेर हुन्छ?
अनि तपाईँ चाहिँ भोट चाहिँ अर्को पार्टीलाई हालिदिने अनि देश बनेन भनेर चिन्ता गर्ने, देश बनेर बसेन भनेर गुनासो गर्ने कसरी हुन्छ?
तर माओवादीले पनि देश बनाउन सक्दैन भन्ने भाष्य त खडा भइसक्यो त। तपाईँहरूले पनि त धेरै पटक 18-20 वर्षमा सत्ताको
माओवादीले गर्यो के कस्तो कस्तो यता सुन्नु न, बेला बेलामा यता ऋषिजी, अब
स्वाद त चाख्नु भएको छ नि त, चुल्लोमा डुब्नु भएको छ नि सत्तामा त। प्रचण्ड 3 पटक प्रधानमन्त्री, बाबुराम भट्टराई 1 पटक प्रधानमन्त्री।
ऋषिजी, यो पहिलो त माओवादीले संविधान निर्माणको पहिलो नै म भन्दैछु त तपाईँलाई, म यही कुरा म ठिक छ त मैले भनिराखेको छु।
18 वर्षमा तपाईँ पनि धेरै सरकारमा बस्यो, तपाईँ पनि धेरैपल्ट मन्त्री बन्नुभयो।
पहिलो पटक ल 72भन्दा अगाडिको त त्यो संविधान निर्माणको प्रयोजनको लागि थियो, त्यो कुरा छोडिदिनुहोस् होइन। 72भन्दा अगाडिको कुरा, 72 पछि पहिलो एकपटक माओवादीले नेतृत्व गर्यो जति बेला, त्यति बेला संविधान कार्यान्वयन गराउने मुख्य कार्यभारसहित सरकारमा गएको थियो। त्यो बेला आर्थिक सामाजिक रूपान्तरणको एजेन्डा प्रमुख बन्न पाएको थिएन। 73 सालमा माओवादीले नेतृत्व गर्ने कुरा गरिराख्दाखेरि पछिल्लो एकपटक माओवादीले नेतृत्व गर्यो। यो पटक माओवादीले अलिकति आशा चाहिँ जगाएको छ। तपाईँले यति कुरा म भनौँ, आशा जगाएको छ माओवादीले। र
तर माओवादीले भ्रष्टाचारलाई कारवाही गर्न सकेन, जेलमा कुच्न सकेन, अवसर पाएको थियो।
सुरु माओवादीले नै एउटा अभियानको थालनी चाहिँ गर्यो, यति चाहिँ भन्दा त हुन्छ, यति कुरा त तपाईँ पनि मान्नुहुन्छ नि। अब अर्को तर यति हुँदाहुँदै पनि एउटा समस्या, म एउटा कुरा
अहिले केपी शर्मा ओली भनिरहनु भएको छ माधव नेपाल, मोहनबहादुर बस्नेत, सङ्गीता पाइललाई त अहिलेको नेतृत्व सरकारले पनि त मुद्दा चलायो नि त।
म भन्दैछु त्यसैको निरन्तर। अब त्यो एउटा बाटो हिँडिसकेपछि त जहिले पहिले पहिले हेर्नु सुरु गर्ने कुरा धेरै महत्त्वपूर्ण कुरा रहेछ क्या। हेर्नुहोस्, संविधान सभा र गणतन्त्रको एजेन्डा माओवादीले नउठाइदिएको भए काङ्ग्रेस एमालेको दिमागमा आउनेवाला पनि थिएन। यो पाउने कुरा एउटा सन्दर्भमा पर्नु न, यो मेरो यो एउटा सन्दर्भ पुरा गर्न दिनु न।
जनताले के पाए गणतन्त्रमा? महँगी, भ्रष्टाचार, लुटतन्त्र।
माओवादीले संविधान सभा र गणतन्त्रको कुरा एजेन्डा उठाएर एउटा अभियान थालनी नगरिदिएको भए काङ्ग्रेस एमालेको दिमागमा संविधान सभा र गणतन्त्र आउनेवाला थिएन। अहिले पनि तपाईँको यो सुशासनको बारेमा जे चर्चा परिचर्चा भइराखेका छन्, अरूले गरे राम्रा कामको लागि पनि म नराम्रो भन्दैन, तर यसको चाहिँ एउटा अभियन्ताको रूपमा माओवादीले जे कुरा चाहिँ थालनी गर्यो त्यसलाई निरन्तरता अरूले दिइराख्नुभयो भने धन्यवादै भनौँला, त्यसलाई राम्रै कुरा भनौँला, म त्यसमा चाहिँ अन्यथा पनि भन्दैन। तर एउटा कुरा नि हेर्नुहोस्, जब माओवादीले तपाईँ सरकार भयो त भन्नुभयो, तर तेस्रो पार्टी भएर अरू पार्टीको ठुलो पार्टीको बैशाखी लगाएर सरकारमा बस्दा हुने अवस्था कस्तो हुँदो रहेछ भने जब आफ्नोपन त्यो सरकारमा बसेका पार्टीले देखाउन थाल्यो नि नेतृत्वले, ए हामी यत्रो पार्टीको बैशाखी टेकेर अनि आफ्ना कुरा गर्ने हाम्रा कुरा नगर्ने भनेर अलिक किनारामा धकेलिदिने कुरा हुँदो रहेछ। त्यस कारणले एउटा तेस्रो सानो पार्टी भएर सरकारको नेतृत्व गर्ने कुरा र मुलुकको एउटा नेतृत्वदायी शक्तिको रूपमा अनुमोदित भएर देशको नेतृत्व गर्ने कुरा फरक कुरा रहेछन् हेर्नुहोस्। त्यसकारण हामी अहिले खोजिराखेका के छौँ त भन्दा नीति माओवादीको, नेतृत्व अरू पार्टीको भयो, जो अरू पार्टी यस्ता भए यो नीतिसँग असहमत छन्, माओवादीको एजेन्डासँग असहमत छन्।
त्यसो 84 पछि चाहिँ नि यो देशको प्रधानमन्त्री को बन्ला?
माओवादीको नेतृत्वमा सरकार बन्छ।
अनि प्रधानमन्त्री को भन्छ? ठ्याक्कै भन्नु, 84 पछि प्रचण्ड फेरि प्रधानमन्त्री, 3 पटक बनाउनु भने के गर्नुभयो?
प्रचण्ड
फेरि चौथो पटक बनाउनु।
अब
घुमी फिरी रुम्याटार क्या हाम्रो देशमा नयाँ अनुहार छैन, युवा छैनन् देशमा।
एकपटक नै यता सुन्नु, छन् यो यो यो
शक्ति बस्ने प्रधानमन्त्री बन्न नसक्ने।
त युवाले मात्र हुने पनि त रहेनछ। तपाईँले छिमेकी देशमै हेर्नु भएन त, युवा र बुढाकै बिचको त थियो त त्यहाँ प्रतिस्पर्धा। यता सुन्नु त ऋषिजी, हो कि होइन? यो त मान्नुहुन्छ नि त, युवा र बुढाको प्रतिस्पर्धा थियो, बुढै छाने, अब के गर्नुहुन्छ? यो त्यसकारण यो प्रश्न चाहिँ बुढा र उमेरको होइन क्या, उमेरको अलिअलि हो, तर मुख्य कुरा उमेर होइन।
अब तपाईँकै पार्टीभित्र पनि गाह्रो छ, किनभने तपाईँहरू 3 जना नेता, सुन्नुहोस् न, उमेरको पनि हो है, डाइनामिक लिडर चाहियो क्या, एन्टी करप्सनको एजेन्डालाई बोकेर हिँड्ने नेता चाहियो, भिजन चाहियो, असल हुनु पर्यो नेता।
ओ मुख्य कुरा एजेन्डा हो, ओ प्रतिबद्धता हो, भिजन हो, प्रतिबद्धता हो, होइन? त्यो युवामा पनि हुनसक्छ, फेरि युवा हुँदैन।
आज म प्रदीप गिरीलाई सम्झिरहेको छु, सुन्नुहोस्, प्रदीप गिरीलाई उहाँको स्मृति दिवस हो आज।
ऋषिजी, म युवा हुनु हुँदैन, अब सेतै फुल्नै पर्छ कपाल भन्ने पनि होइन मेरो भनाइ।
उहाँ जस्तो असल नेता, सुन्नुहोस्, असल नेता भनेको प्रदीप गिरी जस्तो मान्छे हो क्या देशमा।
ठिक छ भन्नुभयो तपाईँले, यो कुरा सहमत म,
उहाँ कहिले मन्त्री बन्नु भएन, कहिले उहाँले भ्रष्टाचार गर्नु भएन, आज हाम्रो बिचमा हुनुहुन्न, उहाँको स्मृति दिवस हो आज।
तर त्यो कुरा म यो उहाँको सादगीपनलाई यता सुन्नु त ऋषिजी, म उहाँको सादगीपनको त सम्मान गर्छु, तर सबै प्रदीप गिरीजी भई जस्तो भइदिएपछि प्रधानमन्त्री पनि नहुने, मन्त्री पनि नहुने, सादगी मात्र हुने भएपछि देश बदल्ने कसले त?
प्रदीप गिरी बौद्धिक नेता, साधक जीवन।
बदल्न पनि त पर्यो नि। अब त्यसकारण त्यसको लागि त मन्त्री र प्रधानमन्त्री पनि हुनु पर्ला। अब अर्को रह्यो कुरा, मैले तपाईँलाई भने यो युवा हुनु हुँदैन भन्ने मेरो भनाइ होइन। प्रधानमन्त्री हुनलाई, देशको नेतृत्व गर्नलाई सेतै कपाल फुलेर मात्र, फुलेपछि मात्र पालो आउँछ त्यो हुनुपर्छ भन्ने मेरो भनाइ होइन। त्यो युवामा पनि हुनसक्छ त्यो भिजन र अब त्यो सोच, प्रतिबद्धता, त्यो इमान्दारिता त्यो युवामा पनि हुनसक्छ। यदि त्यो अझ सबभन्दा धेरै त्यस्तो भएको युवा फेला पऱ्यो भने युवालाई नै बनाउने कुरा हुन्छ। अब बुढामा नै त्यो फेला पऱ्यो भने बुढैलाई नै बनाउनु पर्यो। त्यस कारण कुरा उमेरको होइन, कुरा प्रतिबद्धताको हो, कुरा इमानको हो, कुरा चाहिँ भिजनको हो। अहिले त्यस कारण त्यो आधारमा नै निर्णय गर्ने कुरा हुन्छ।
होइन शक्ति, सुन्नुहोस् न, अब एजेन्डा, भिजन होइन, सक्रियता, इमान्दारिता, नैतिकता राजनीतिमा चाहिने कुरा हो क्या, देशको लागि जनताको लागि काम गर्ने त
तर एकपटक यो अहिले नि मैले भने ऋषिजी हो, अहिले पछिल्लो समयमा माओवादीले अलिकति राम्रो केही काम कोसिस पनि गर्यो। स्वयं प्रधानमन्त्री हुँदा माओवादीको अध्यक्ष प्रचण्डले पनि केही नयाँ कुराको थालनी गर्न कोसिस गर्नुभयो। तर सानो दलको नेतृत्व अरूको बैशाखी लाउनु परेका कारणले अरूलाई के लाग्यो भने ए यो 32 सिटवालाको प्रधानमन्त्रीले हाम्रो बैशाखी टेकेर अनि के किन आफूलाई गर्ने अनि हामीलाई चाहिँ व्यवस्था गरेर अगाडि बढ्ने भन्दाखेरि उहाँहरूले अलिक किनारा धकेल्ने गर्नुभयो।
होइन। यसबारेमा फेरि पनि बहस गरौँला।
अब एकपटक देशको नेतृत्वदायी शक्तिको रूपमा स्थापित गरेर देशको सबभन्दा ठुलो पार्टीको रूपमा माओवादीले आफूलाई तयार गरेर देशको नेतृत्व गर्दाखेरि त्यहाँबाट जरुर फरक आउँछ। त्यति बेला यो नीति र नेतृत्वको अन्तर्विरोध हल हुन्छ र देश अहिलेको अवस्थाबाट सुधार हुन्छ भन्ने हाम्रो निष्कर्ष हो।
तपाईँकै पार्टीभित्र तपाईँहरू तिनजना उपमहासचिव होइन, जनार्दन शर्मा, वर्षमान पुन र तपाईँ, खास गरी मैले तपाईँहरूको कुरा गरेको तिनजना क्या नेता त्रय
हजुर, अरू पनि हुनुहुन्छ, अरू पनि उपमहासचिव हुनुहुन्छ होइन, अरू हाम्रो उपमहासचिव अरू पनि हुनुहुन्छ, अहिले महासचिव अर्कै हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, हाम्रो भित्र वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, नेता त धेरै हुनुहुन्छ हाम्रो पार्टीमा।
होइन, कर्णालीको दुईजना शक्ति बस्नेत जनार्दन शर्मा अनि लुम्बिनीको वर्षमान पुन, तिनतिर है तपाईँहरू। गजब छ है पार्टी माओवादी पार्टीभित्र तपाईँहरू मिल्न सक्नुहुन्न। जनार्दन शर्मालाई सिद्ध्याउनुपर्छ भने तपाईँहरू नरनको बल निकालिरहनु भएको छ बिहानदेखि बेलुकासम्म।
है कहाँ हुन्छ त्यस्तो कुरा?
उहाँलाई राजनीतिमा चाहिँ निमिट्यान पार्नुपर्छ, नेतृत्व पुर्याउनुहुन्न।
त्यो कुरा गलत कुरा। तपाईँ होइन, तपाईँ जतिको मान्छेले हत्तेरिका, तपाईँ जतिको मान्छेले यस्तो गलत सूचना प्रसारण गर्नु हुँदैन नि।
शक्ति होइन, तपाईँले त प्रचण्डलाई साथ दिनुभयो, जनार्दन शर्मालाई तपाईँले साथ दिनुभयो नि त, समस्या त्यहाँनिर छ क्या।
तपाईँ गलत सूचना प्रसारण गरिराख्नु भएको छ यार।
तपाईँहरू कर्णाली प्रदेशबाट सँगै पहिलाका मित्रहरू होइन तपाईँहरू जनार्दन शर्मा, तर आज तपाईँ मरी हत्या गरेर जसरी हुन्छ प्रचण्डलाई सफल बनाउने, जनार्दन शर्मालाई सिद्ध्याउने खेलमा बिहानदेखि बेलुकासम्म तपाईँको रणनीति
अनि होइन, अहिले पनि हामी मित्र नै हो, अहिले पनि हामी मित्र नै हो, साथी नै हो। होइन, यो पार्टी बनाउने काममा लागिरहेको छौँ हामी। होइन, यो कुरा गलत गर्नुभयो, तपाईँ गलत कुरा गरिराख्नु भएको छ।
कसरी गलत हुन्छ?
एउटा कुरा हामी जरुर भन्छौँ, पार्टी एउटा पार्टी भनेको विचार विमर्श पार्टीभित्र हुन्छ, छलफल हुन्छ, बहस पनि हुन्छ, तर ती बहस पार्टीको एउटा स्थापित विधि मूल्य मान्यताभित्र बसेर गर्नुपर्छ भन्ने कुरामा म अहिले पनि भन्छु। त्यो कसै बेला कसैको हितमा जस्तो देखेला, कसै कुनै बेला अर्कोको अहितमा जस्तो देखेला, यो छुट्टै कुरा हो।
तर तपाईँले एउटा निर्णय गर्नुभयो नि त,
तर म एउटा कुरा के भन्छु भने पार्टीभित्र विचार
नेतृत्वको विरुद्ध बोल्न नपाउने।
बोल्न नपाउने कहाँ भनेको छ?
ज्ञानेन्द्रको शासन मान्छेले बोल्थे
है तेरिका आन्तरिक लोकतन्त्र र यता सुन्नु न, यता सुन्नु न, यता सुन्नुहोस् क्या।
होइन, प्रचण्डको शासनमा पार्टीको कुरा गरे है, माओवादीको अध्यक्ष प्रचण्ड हो, विरोधीलाई निम्ट्यान नपार्ने, बोल्नै नदिने, जनार्दन शर्मालाई तपाईँले मुख बन्द गरिदिनु भयो।
होइन, राजनीतिक एउटा राजनीतिक समग्रमा राजनीतिक स्वतन्त्रता र एउटा पार्टीभित्रको आन्तरिक लोकतन्त्र भने एउटै कुरा होइन। पार्टीको आन्तरिक लोकतन्त्र र तपाईँले समाजमा उपयोग गर्ने एक नागरिक अधिकारको रूपमा प्रयोग गर्ने लोकतन्त्र र पार्टीको सदस्यको रूपमा प्रयोग गर्ने लोकतन्त्र दुईटा फरक कुरा हुन् भन्ने कुरा तपाईँले बिर्सनु हुँदैन, कसैले पनि बिर्सनु हुँदैन, कोही पनि पार्टीको नेता कार्यकर्ताले। त्यस कारणले बाहिर तपाईँ राजनीतिक स्वतन्त्रता र एक नागरिक स्वतन्त्रताको प्रयोग गरे जसै गरी पार्टी सदस्यले मेरो अधिकारको प्रयोग गर्छु भन्यो भने कसरी पार्टी बन्छ? त्यसकारण पार्टी सदस्यले, पार्टीको नेता कार्यकर्ताले प्रयोग गर्ने स्वतन्त्रताको एउटा सीमा हुन्छ। बाहिर एक नागरिकको रूपमा तपाईँले प्रयोग गर्ने नागरिक स्वतन्त्रताको अलि फराकिलो दायरा हुन्छ। यो दुईटा कुरालाई फरक गर्न सकिएन भने यो स्वतन्त्रता जनवादको अपव्याख्या हुन्छ। यो कुरा हो अहिले हामीले भनेको। पार्टीलाई कसैलाई बोल्न निषेध पनि गर्नु हुँदैन। एउटा जीवन्त पार्टीभित्र बहस हुन्छ, छलफल हुन्छ, अन्तर्क्रिया हुन्छ, विवाद पनि कतिपय अवस्थाहरूमा हुन्छ। त्यो कुरालाई सबैले सम्मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
त्यसो भए मलाई शक्ति चाहिँ के बताउनुहोस् भन्दाखेरि अब हामी तपाईँको पार्टीको महाधिवेशनमा छ नि, के हुन्छ त?
तर पार्टीका नीति नेतृत्व
नेतृत्व परिवर्तन हुन्छ, प्रचण्डको विकल्प जनार्दन शर्मा कि तपाईँ कि वर्षमान पुन? ठ्याक्क भन्नुहोस् न त।
यो त महाधिवेशनले निर्णय गर्ने कुरा होइन र भने।
अहिले अध्यक्षको विकल्प खोज्ने कि नखोज्ने प्रचण्डको विकल्प विशेष महाधिवेशनमा
अब अहिलेको स्थितिबाट अहिले हामी भर्खर होइन, यो महाधिवेशन भने अर्कै कुरा भयो, परसम्म पुग्दा महाधिवेशनसम्मको।
सम्भव छ छैन प्रचण्ड विकल्प पार्टीभित्र आजको दिनमा?
तर आज अब तपाईँले मैले माओवादीभित्र नेताहरू धेरै हुनुहुन्छ, तर नेताहरूको धेरै ठुलो सङ्ख्या छ, तर आज नेताहरूको नेता आजका दिन, मैले आजको हकिकतमा भन्नुपर्छ, आजको यथार्थमा आधारित भएर भन्नुपर्छ, कुनै सैद्धान्तिक र मनोगत कुरा तपाईँले ठोसमा उत्तर खोज्नु भएको छ, एकदम ठ्याक्कै उत्तर खोज्नु भएको छ तपाईँले।
ठ्याक्कै भन्नुहोस् तपाईँ। ठ्याक्कै सिधा प्रश्न उत्तर।
त्यसकारण आज नेताहरूको नेता माओवादीको भित्र अध्यक्ष प्रचण्ड हो।
प्रचण्डको विकल्प छैन आजको दिन।
आजको दिन चाहिँ अब निर्विकल्प त नभनौँ, तर आजको दिन अध्यक्षको ठाउँ सट्टा अर्को कोही अध्यक्ष बनाउँछौँ र बन्छौँ भनेर त्यति सही हुँदैन भन्ने मलाई लाग्दछ।
अब इन्दिरा राणा मगरलाई सरकारले उपसभामुखबाट हटाउने निर्णय गरिरहेको छ सत्ता गठबन्धन काङ्ग्रेस एमाले। तपाईँहरू के गर्नुहुन्छ? रोक्न सक्नुहुन्छ?
होइन, यो बेठिक छ। अब उहाँहरूले
होइन, कसरी बेठिक छ ठ्याक्कै भन्नुहोस् है, आधार दिनुपर्छ कसरी।
मैले यो कुरा त त्यही त भन्दैछु त, यो पटक पटक उहाँहरूले उठाउने पनि गर्नुभएको छ। अनि अब मैले त किन प्रतिपक्षीको हिसाबले भन्दाखेरि त तपाईँ प्रतिपक्षीको भएर भन्यो भन्नु होला, आज सत्तारूढ दलका नेताहरूले नै यो बेठिक छ भनिराख्नु भएको छैन र यो अनुपयुक्त कुरा हो भनिराख्नु भएको छैन। काङ्ग्रेसका महामन्त्री द्वयले यही कुरा गरिराख्नु भएको छ, शेखर कोइरालाजीले यो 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 एउटा पुलको प्रतिनिधि नेतृत्व गरिराख्नु भएको छ, उहाँले नै यो बेठिक भयो भनिराख्नु भएको छ। भन्दा अब यसभन्दा पनि किन भनेर अरू प्रश्न सोधिराख्नुपर्छ र? राज्यले प्रतिशोधपूर्ण यो राज्य सरकार तपाईँले मैले अहिले त्यो म यता भन्दैछु त, मैले अहिले यो कुरा भन्ने बित्तिकै तपाईँहरू चाहिँ एकता गर्न थाल्यो भनेर तपाईँ अर्को प्रश्न थप्नुहुन्छ।
होइन, तपाईँहरू विपक्ष गठबन्धन एक हुनुभयो होइन, इन्दिरा राणा मगरलाई हटाउनु हुँदैन भन्ने पक्ष तपाईँहरू ठ्याक्कै।
त्यसकारण मैले के भन्दैछु त भन्दा यो मैले दुईवटा कुरा भनिहाल्छु एकैसाथ। एउटा यो अर्को अहिले सरकार जे गर्न खोज्दैछ यो प्रतिशोधपूर्ण व्यवहार गर्दैछ, अहिले सरकार जे गर्न खोज्दैछ यो निरङ्कुश व्यवहार प्रदर्शन गरिराखेको छ, यो जे चर्चामा आइराखेको छ यो कुरा यो सिधै कुरा छ त। संवैधानिक परिषदमा बहुमत चाहिएको छ सरकारलाई, अनि संवैधानिक परिषदमा बहुमत लिएर सबै संवैधानिक निकायहरूलाई आफू नियन्त्रणमा राख्ने अनि स्वेच्छाचारी शासन सञ्चालन गर्ने, स्वेच्छाचारी तौरले राज्य सञ्चालन गर्ने, यो कुरा त दिनको घाम जस्तै उज्यालै छ त, उज्यालै छ।
अहिले संवैधानिक परिषदमा त प्रचण्डको नेतृत्वको गठबन्धन बहुमतमा छ क्या, प्रचण्ड, नारायण दाहाल अनि इन्दिरा राणा मगर एकतिर,
तर यो कुरा गर्दा तपाईँले त्यसैले त सरकारलाई यो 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 कुबाटो हिँड्नु, त्यसकारण त सरकार, त्यसैले त सरकार यो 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 धौन्नमा लागिराखेको छ सरकार, त्यसैले त यो यो
प्रधानमन्त्री एकतिर, सभामुख अनि प्रधान न्यायाधीश, ती तिनजना छ क्या।
होइन होइन, प्रधान न्यायाधीश फेरि प्रधानमन्त्रीको भन्न मिल्दैन नि त। प्रधान न्यायाधीश स्वतन्त्र न्यायपालिका, यो देशको स्वतन्त्र न्यायपालिकाको प्रमुखलाई प्रधानमन्त्रीको मान्छे भन्न मिलेन, त्यसकारण उहाँ चाहिँ त अलि छुट्टै मान्छे भयो। अब यता हेर्दाखेरि प्रधानमन्त्रीलाई अलिकति यो चाहिँ अलि असहजै जस्तो लागिराखेको छ, त्यस कारणले यतापट्टि कसै गरी जुटाउन सकिन्छ कि भनेर उहाँहरू ध्यान त्यहाँ हो। यो देशको सबै राज्यका अङ्गहरूलाई आफू अनुकूल बनाउनको लागि संवैधानिक परिषदमा उहाँहरूलाई अलि तागत चाहिएको छ, त्यसको निम्ति उहाँहरू यो बाटो हिँडिराख्नु भएको छ।
अब के हुन्छ संवैधानिक परिषद ठ्याक्कै भन्नुहोस्, अब के हुन्छ त?
त्यसकारण उहाँहरूको यो कुरा मैले त सम्भावना देखिनँ, किन दिने उहाँहरूको यो निरङ्कुश कदमको र यो प्रतिशोधपूर्ण चाहिँ व्यवहारको समर्थन त हामीले गर्ने कुरै भएन, हामीले त गर्ने कुरै भएन।
तपाईँले साथ दिनुहुन्छ केपी शर्मा ओलीलाई, माओवादीले साथ दिन्छ?
स्वयं मैले आज त म त हिजो त अब यो गरिहाल्ने भएछ नि कि क्या हो, हामीले विरोध गर्ने कुरा त भइहाल्यो, हामी विरोध गरे पनि हाम्रो सङ्ख्याको त एउटा सीमा होला भन्ने लागेको थियो। आज अब कङ्ग्रेसकै नेताहरूका कुरा सार्वजनिक रूपमा जे सुनिराखेका छौँ त्यसले गर्दाखेरि उहाँहरू चाहना त छ, कोसिस त गरिराख्नु भएको छ, तर सफल नहुने छाँट देखिँदैछ।
इन्दिरा राणा मगरलाई हटाउनुहुन्न भन्ने पक्ष माओवादी अडिग छ।
एकदम क्लियर
उपसभामुखमा उहाँ नै ठिक हुनुहुन्छ, राम्रो काम गर्नुभएको छ।
गरिराख्नु भएको छ। एकजना अब सामाजिक कार्यमा नै आफूलाई समापित गरेको महिला पनि हुनुभयो, अब व्यक्तिगत एउटा जीवनभन्दा अलिकति होइन को पनि प्रवाह नगरेर काम गरिराखेकै एकजना अब
तर अमेरिका जानको लागि 5 जनाको नाम सिफारिस गरिदिनु भयो,
उहाँले त्यो कुरा त नै उहाँले त्यो नै उहाँले त्यो कुरा सार्वजनिक रूपमा भन्नुभएकै छ।
भिसा नोट क्या भिसाको लागि सिफारिस गरिदिनु भयो।
नै उहाँले त्यो कुरा त सार्वजनिक रूपमा भन्दै आइराख्नु भएको छ। अब उहाँहरूको अहिले सरकारको अहिले यो बुद्धि कहाँबाट खुल्या हो, यो सद्बुद्धि कहाँबाट आएको हो त? त्यसो भए यदि यो कुरा सही नै हो, यो कुरा समस्याकै रूपमा हो भने यो त उहाँले धेरै पहिलेदेखि पार्लियामेन्टमै पनि भनिराख्नु भएको छ, सार्वजनिक रूपमा पनि यो कुरा यति भएको छ, यति गरे हो भनेर उहाँले भनी पनि राख्नु भएको छ। त्यो कुरा चाहिँ उहाँहरूले अहिलेका दिनसम्म एउटा अवस्था थियो, अस्ति चाहिँ सँगै सरकारमा हुँदा एउटा अवस्था थियो। यो त देखि त राखेका छौँ त हामीले कि अहिले सद्बुद्धि पलाएको हो त उहाँहरूको। हिजो उहाँहरू चाहिँ पनि कुबुद्धि नै लिएर हिँडिराख्नु भएको थियो, अहिले सद्बुद्धि पलाएको।
शक्तिजी, जस्तो आज भारत र चीनको बिचमा एउटा महत्त्वपूर्ण सम्झौता भयो, सहमति भयो लिपुलेखको बारेमा। अब चीन र भारत मिलेर व्यापार गर्ने, त्यो नाका खोल्ने, तपाईँहरू के गर्नुहुन्छ?
हामी त एकदम प्रष्ट कुरा भन्छौँ, हामीले नेपालको हितलाई म त भन्दैछु,
माओवादी के गर्छ? भारत र चीन मिले,
अब मेरो कुरा, यो मेरो कुरा पुरा गर्न दिनु, मेरो कुरा भन्न दिनु न।
नेपालसँग उनीहरूको सम्पर्क सम्बन्ध छ, चीनको पनि भारतको पनि। नेपाललाई उनीहरूले आफ्नो ठाउँबाट सहयोग पनि गरेका छन् विकास समृद्धिको लागि। तर जुन ठाउँमा एउटा सहमति भयो नि, लिपुलेकमा, लिम्पियाधुरामा, के गर्नुहुन्छ?
यसमा एकदम मेरो प्रष्ट कुरा छ कि दुई छिमेकीहरू मिल्दा सहकार्य गर्दा सामान्यत एक अर्को छिमेकीको निम्ति त्यो नराम्रो कुरा होइन। त्यसमध्येमा दुईटा उदयमान शक्ति राष्ट्रहरू आर्थिक हिसाबले एउटा समृद्धिको यात्रामा अगाडि तीव्रतर रूपमा अगाडि बढिराखेका दुई छिमेकीहरूको बरु विमतिले हामीलाई तनावै हुन्छ। त्यसकारण उहाँहरूको बिचको सम्बन्धमा सहजता भइदियो भने हामी दुवै मुलुकसँग सहज ढङ्गको व्यवहार गरेर दुवैसँग चाहिँ मित्रतापूर्ण व्यवहार गरेर अगाडि बढ्नको लागि त सजिलो हुन्छ। यो राम्रो कुरा हो। हामी पहिलो कुरा यही ठान्छौँ। यो उहाँहरूको बिचको सहकार्यलाई हामी नराम्रो अर्थमा होइन, सकारात्मक अर्थमा ग्रहण गर्छौँ। रह्यो एक। तर कहिलेकाहीँ कस्तो भन्छन् भन्दाखेरि तर यो दुईटा छिमेकीहरूको सहकार्यले हाम्रो राष्ट्रिय हितलाई प्रतिकूल प्रभाव नपारोस्, पार्नु हुँदैन भन्ने कुरामा पनि हामी सजग छौँ, हामी सजग हुनै पर्दछ। र त्यो हिसाबमा कहिलेकाहीँ भन्छ नि, अब दुईटा हात्ती मिलेर जाँदा पनि, झगडा गर्दाखेरि पनि, मिलेर जाँदाखेरि पनि अब त्यो बालीको मासिन्छ भन्ने कुरा बुढापाकाले भन्ने गर्नुहुन्छ। ठिक त्यही कुरा त नभनौँ हामीले त्यो कुरा त नभनौँ। तर दुई छिमेकीहरूको सहकार्यले नेपाल त लाभान्वित पो हुनु पर्यो त। नेपालले नोक्सानी बेहोर्ने कुरा चाहिँ उपयुक्त हुँदैन हो।
नेपालले त लिनु पर्यो, लाभ लिन सक्नु पर्यो नि त भारत र चीनसँग मिलेर।
त्यही कुरा म भन्दैछु, त्यही कुरा हातका मेरो त्यो कुरा
तपाईँहरू उग्र राष्ट्रवादको कुरा गर्नुहुन्छ, खोक्रो राष्ट्रवादको कुरा गर्नुहुन्छ, देश बनाउनुहोस् न, विकास गर्नुहोस्, चीन र भारतको विश्वास जितेर काम गर्नुहोस्।
हो। मलाई यो कुरा कम्प्लिट गर्न दिनु, मलाई कम्प्लिट गर्न दिनु, मलाई दुईवटा कुरा गर्नु
नेपालको लागि अवसर छ शक्तिजी।
कम्प्लिट गर्न दिनुहोस्। यो अवसर हो, मैले त्यही त भन्दैछु। दुई उदयमान शक्ति राष्ट्रहरू, समृद्धिको यात्रामा अगाडि बढिरहेका शक्ति राष्ट्रहरूको बिचको मेलले हाम्रो तनावलाई अलिकति घटाउँछ। प्रमुख कुरा यो हो, घटाउनु पर्छ र दुईटै मुलुकसँग सहकार्य गरेर जाने वातावरण हामीले तयार गर्नुपर्छ। त्यो ठिक छ आफ्नो ठाउँमा। तर दुवै छिमेकी मुलुकहरूले उहाँहरू दुईटाको सहकार्यबाट नेपाल लाभान्वित भयो भने दुवैको लागि पनि हित हुन्छ, नेपालको लागि पनि हित हुन्छ भन्ने कुरा बिर्सनु हुँदैन। उहाँहरूको सहकार्यले नेपाल एक अर्को छिमेकी तुलनात्मक रूपले उहाँहरूभन्दा क्षेत्रफलको हिसाबले, अर्को हिसाबले, अलि आर्थिक एउटा क्षमताको हिसाबले पनि अलिकति अन्तर छ नि। यो अवस्थामा नेपालको हित अझ खुम्चिने, नेपालको हित अझ सीमित हुने, नेपालको राष्ट्रिय हितमा प्रतिकूल असर पर्ने त्यो कुरा उहाँहरूले पनि गर्नु हुँदैन। यदि कहीँ कतै भएछ भने हामीले यो गलत भयो भनेर भन्न सक्नुपर्छ र त्यो कुरालाई सच्याउने ढङ्गले हामीले सुसच्याउने ढङ्गले आफैसँग
होइन, भारत र चीनको बिचमा भएको सम्झौतालाई तपाईँको पार्टीले स्वागत गर्न सक्छ? आज जसरी अब सी जिनपिङ र मोदीको बिचमा सहमतिहरू हुँदैछ, त्यसलाई तपाईँको पार्टीले स्वागत गर्छ?
होइन त्यस अरू उहाँहरूको बिचमा हुने अन्य सहकार्यका कुराहरूलाई अरू यदि त्यसले हाम्रो राष्ट्रिय हितलाई प्रतिकूल असर गर्दैन भने दुई छिमेकी मुलुकहरूको बिचमा हुने सहमतिहरूलाई हामी सकारात्मक ढङ्गले लिन्छौँ, त्यसलाई स्वागत पनि गर्छौँ।
माओवादी केन्द्रले?
तर उहाँहरूको बिचमा हुने सहमतिले नेपालको राष्ट्रिय हितलाई प्रतिकूल असर पार्नु हुँदैन, प्रतिकूल प्रभाव पार्नु हुँदैन, नेपालको हित प्रतिकूल हुनु हुँदैन भन्ने कुरा फेरि हामी दृढतापूर्वक भन्छौँ। अहिले अब तपाईँले भनेको कुरा जहाँ जहाँ जे जे भइरहेका छन् यो सरकारको निम्ति चुनौती हो जस्तो लाग्दछ। साहित्य राष्ट्रवादको नारामा अलिकति आफ्नो एउटा इमेज हिजो बनाउनु भएको थियो प्रधानमन्त्रीजीले, त हामीले त यो अलिअलि नक्कली कुरा हो भनेर त हिजो पनि भन्थ्यौँ, तर सक्कली हो कि नक्कली हो भनेर उहाँको निम्ति एउटा निकै ठुलो परीक्षणको घडी आएको छ। उहाँले आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ, उहाँ साँचो अर्थमा राष्ट्रको हितमा हुनुहुन्छ वा उहाँले गर्ने राष्ट्रिय हितका कुराहरू नक्कली हुन् भन्ने कुराको एउटा परीक्षणको घडी आएको छ। मेरो विचारमा त्यो उहाँको लागि त परीक्षण हो, तर म के कामना गर्छु भने उहाँले राष्ट्रिय हितको पक्षमा उहाँ बोल्नै पर्छ, किनकि उहाँ आज सरकारको नेतृत्व गरिराख्नु भएको छ। सरकारको नेतृत्व, म उहाँसँग कैयन विषयहरू मेरा बेमतीका कुरा होलान्, तर राष्ट्रिय हितका विषयहरूको संरक्षण उहाँले गर्ने जिम्मेवारी उहाँले पुरा गर्नु सक्नुपर्छ, नै भने उहाँको
तपाईँ शेरबहादुर देउवासँग पनि वार्ता गर्नुहुन्छ, बुढानीलकण्ठ पनि तपाईँ जानुभयो, सरकार ढाल्नको लागि सक्नु भएन।
होइन होइन होइन, सरकार होइन।
तपाईँको रणनीति मलाई थाहा छ क्या, भित्री रूपमा तपाईँ शेरबहादुरसँग घन्टौँ वार्ता गरेर नेता क्या, होइन मलाई थाहा छ।
तपाईँले त्यो यो कतिपय नभएका कुरा पनि थाहा हुँदो रहेछ नि तपाईँलाई कतिपय नभएका कुरा पनि थाहा हुँदो रहेछ नि क्या, यो समस्याको कुरा यो रहेछ।
किनभने काङ्ग्रेस एमाले गठबन्धन तोड्नको लागि तपाईँले धेरै किसिमको षड्यन्त्रहरू गर्नुभएको थियो, वार्ताहरू गर्नुभएको थियो रातारात।
होइन होइन होइन, त्यस्तो रात यो कुरा तपाईँ कहिलेको कुरा गर्नुहुन्छ?
तपाईँ बुढानीलकण्ठ गएको होइन भन्नुहोस् न, शेरबहादुर भेट्न गएको होइन?
म त मन्त्री हुने बेला नै गएँ नि।
पहिला पहिला अस्ति बिर्सिनुभयो, रातारात गए होइन?
होइन, कहाँ रातारात जान्छु म?
प्रचण्ड तपाईँ गए होइन?
होइन, म गएन।
तपाईँ जाँदै जानु भएको छैन शेरबहादुर निवासमा वार्ता गर्नुभएको छ भन्नुहोस्।
होइन होइन, म अर्को कुनै बेला अर्को वार्ता होइन, नेताहरूसँग भेटघाट हुने कुराहरू चाहिँ अलग कुरा भयो।
होइन, तपाईँले शेरबहादुर वार्ता गरे होइन त्यतिखेर
यो वार्ता होइन के तपाईँ के कहाँ यो वार्ता भन्नुहुन्छ?
के गर्नुभएको थियो?
अब छलफललाई वार्ता भन्नुहुन्छ भने त ठिकै छ।
होइन, तपाईँ छलफल गर्नु शेरबहादुर निवास जानुभयो,
कहिले म धेरै पहिले धेरै अगाडि गएको छु, म अहिले गएको छैन।
अहिले जानु भएको छैन।
छैन छैन छैन, भर्खर गएको छैन।
कति भयो नगएको?
कै महिनौ भइसक्यो होला, धेरै महिना भइसक्यो,
2-3 महिना भयो, मलाई थाहा छ।
धेरै महिना भइसक्यो।
तपाईँहरू कसरी जानुभयो, कसरी वार्ता भयो मलाई थाहा छ त्यतिखेर।
होइन होइन, धेरै महिना भइसक्यो। त्यस कारण धेरै महिना भइसक्यो। अब त्यो विषयमा अहिले हामी त्यो प्राथमिकतामा छैनौँ।
सरकार ढाल्ने चलखेलमा हुनुहुन्न।
अहिले सरकार ढाल्ने चलखेलमा, यो चलखेलमा छैनौँ हामी, प्राथमिकता एकदम हाम्रो प्रष्ट कुरा छ, त्यो धन्दामा हामी छैनौँ।
अनि गौर हत्याकाण्डमा अदालतले एउटा निर्णय गरेर थाहा छ तपाईँलाई? परमादेश जारी गर्यो, परमादेश, अदालतको आदेश, छानबिन गर्ने, दोषीलाई कारवाही गर्ने।
अब यो त्यही त, यो कुरा त धेरै उहिलेदेखि चलेको कुरा हुन्, यो अहिले किन यसो कुरा आइराखेको छ, यो कुरा विश्लेषण गर्नुपर्ने छ।
पार्टीको दृष्टिकोण के हो माओवादी?
नाइ नाइ, त्यही त भन्दैछु त म। यो नाइ नाइ, अहिले यो अवस्थामा किन आयो होला भनेर हामी विश्लेषण गर्दैछौँ।
उपयुक्त समय अदालतको आदेश आयो,
किनकि यो त धेरै अब समय भयो त मलाई के लाग्छ भने यति भइसकेपछि त्यो यो बेला यही रूपमा आउने भनेको कतै कार्यकारीलाई अलिकति सजिलो बनाइदिने, अरू सबैलाई चाहिँ अलि ल है यो नभए यो हुन्छ भनेर एउटा म्यासेज दिने, ती कुराहरूले कहीँ कतै काम गरेका त छैन भन्ने आशंका मान्छेहरूले गरिराखेका छन्। भलै यो के हो हामी विश्लेषण गरिराखेका छौँ।
विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आइरहने, एमाले प्रतिबन्ध लगाउँदा पनि कार्यकर्ताहरूलाई उहाँले बोलाएर भेट्ने, अहिले त कहाँ हुनुहुन्छ? कोशी प्रदेशमा।
होइन, त्यो त उहाँको स्वतन्त्रताको कुरा भयो त, कस्तो कुरा गर्नुहुन्छ?
त्यसमा तपाईँहरूको विरोध छैन,
यो त कहाँ विरोध गर्न मिल्छ त? एउटा मान्छे म कुनै पार्टीको सदस्यता लिन्छु भन्ने कुरा लोकतान्त्रिक प्रक्रियाभित्र हो।
तर एमाले दिएन नि त विद्यादेवी भण्डारीले।
यो त्यही त हो निरङ्कुशता, त्यही त हो निरङ्कुशता, त्यही निरङ्कुशता हो।
तपाईँले दिनुभयो नन्दगोपाल किशोर पुनलाई बोलाएर उपराष्ट्रपति भइसकेका व्यक्तिलाई पार्टीको उपाध्यक्ष बनाउनु भयो।
त्यो त हेर्नुहोस् न, यही त यो कस्तो विरोधाभास हेर्नु न। एकातिर 70 वर्षको उमेर हद र दुई कार्यकाल त्यही बैठकले हटाउँछ, त्यही बैठकले अर्को कुनै एउटा मान्छेलाई नवीकरण गरिसकिएको सदस्यता केवल कागजको खोस्टो मात्र हो, त्यसको कुनै अर्थ छैन भनेर अर्को निर्णय गरिदिन्छ। यो गजबको विरोधाभास। अब भन्नुहोस्, यो लोकतान्त्रिक मुलुकमा एक पार्टी रोज्ने कुरा हरेक मान्छेको मौलिक हकको विषय पनि हो। अब दिने नदिने त्यो पार्टीको आफ्नो दृष्टिकोणको कुरा हो, दिने नदिने। तर जहाँसम्म पूर्व राष्ट्रपतिको हकमा पार्टी सदस्यता नवीकरण भएन भनेर उहाँहरूले जुन दलिल दिइराख्नु भएको, नगर्नुको कारण भनेर भनिराख्नु भएको छ, त्यो कुनै औचित्यपूर्ण देखिँदैन। अब तपाईँ संसारको दृष्टिले हेर्नुभयो भने कार्यकारी राष्ट्रपति भएका मान्छेहरू त आएर कहिले मन्त्री भएको छन्, कोही कहिले पार्टीका को नेतृत्व गरिराखेका छन् भन्दाखेरि कुनै पनि मुलुकमा अब सेरेमोनियल राष्ट्रपति भएर आएको कारणले अनि तपाईँले चाहिँ राजनीति गर्न पाउनुहुन्न। हाम्रो यो राष्ट्रपतिको कुरा त राष्ट्रपति गल्ती गर्दैन भन्ने प्रिन्सिपल हो नि। सरकारले जे गर्छ त्यसैमा ल्याप्स लगाउनु पर्छ भन्ने हो नि हाम्रो राष्ट्रपतिको। अनि त्यो राष्ट्रपतिले आएर सरकारले गरेका हिजो सबै कामहरू ल्याप्स लगाएर आएको राष्ट्रपतिले आज कुनै पार्टीको सदस्यता लिन पाइँदैन, राजनीति गर्न पाइँदैन भन्ने कुरा यो कुनै हालतमा लोकतान्त्रिक मान्न सकिँदैन यो मूल्यलाई।
Thank you so much Shakti Bahadur Basnetji, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
नमस्कार।
नमस्कार।
जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nest Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।